प्रेम प्रेमिकाहरू बीच हुने प्रेम र यो पुस्तक प्रेम, अलि यहाँबाट सुरुवात गरौँ न।
तेरो यो पुस्तक पढ्ने बेला भएको छैन भनेर। त्यो झापडले मलाई के गरिदियो भन्दाखेरि कस्तो बेला भएपछि कस्ता पुस्तक पढ्ने हो, ए मेरो किन बेला भएको छैन।
पल्पसा क्याफेले के चाहिँ प्रभाव पार्यो आगामी पुस्तक पढ्नका लागि चाहिँ पल्पसाको चाहिँ के भूमिका थियो?
म पनि आफ्नो यात्रा सम्झिरहेको छु तपाईँले प्रश्न गर्दाखेरि म नि कहाँ कहाँ पुगेर कसरी लेख्न थालेछु भन्ने भइरहेछ मलाई।
लेखकलाई भेट्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? पहिलोचोटि लेखकलाई भेट्दा कस्तो अनुभूति हुन्थ्यो?
मदनमणिको मृत्यु भइसकेपछि त आर्यघाट जानु, न्युज कभर गर्नु भन्यो, हुन्छ भनेर निस्केर म यतापट्टि आएर खुसी भएर तपाईँको त्यतिखेर मटनसँग मासु भात खाएको छु क्या।
हैन, पहिला चाहिँ यो कवितालाई सुनौ हैन, कविताको जर्नी, त्यसपछि यात्रामा जाउँला नि त।
अलिकति पोखरी बन्न सिकाउने कुरा चाहिँ प्रेम हो जस्तो लाग्छ। त्यो पोखरी बनिसकेपछि तपाईँ भोलि बग्न पनि सक्नुभयो, बाँध त्यसलाई फुटाएर खोला बन्न पनि सक्नुभयो।
के कस्तो पाउनुहुन्छ अथवा यो टुरशालाको खोल्नु उद्देश्य के थियो, कसरी योतिर आउनुभयो, अलि त्यसलाई पनि जोडौँ नि त।
र मैले साहित्य लेखेर या कविता लेखेर पाएको पहिलो पारिश्रमिक त्यही थियो कि खाना, होइन?
खाना।
त्यो 80 रुपियाँ 100 रुपियाँ कति पऱ्यो होला
बाल्यकालमा के थियो त्यस्तो, म यो बन्छु भन्ने के थियो कि थिएन, अथवा परिवारको त्यस्तो अपेक्षा र अहिले त्यो के भन्नुहुन्छ?
लाग्थ्यो, भोलि सक्यो भने चाहिँ हिँड्ने मात्रै काम गर्नुपर्छ क्यारे जस्तो क्या, होइन? ए बटुवा जस्तो हिँडिरहँ भन्ने खालको हुन्थ्यो। अनि पछिल्लो समय कहीँ न कहीँ म सायद सबै थोक छोडेर त्यतै लागिरहेको छु अहिले।
तपाईँको जीवनमा कुन लेखकले र कुन पुस्तकले चाहिँ बढी प्रभाव पारे जस्तो लाग्छ?
यात्रा र पुस्तकको जुन प्रेम छ नि तपाईँसँग हुनुपर्छ, त्यो चिज भयो भने त्यो यात्रा नै ब्युटिफुल हुन्छ जस्तो लाग्छ।
यो पढ्ने बानीले तपाईँको व्यक्तित्व विकासमा के प्रभाव पार्यो?
मलाई एकचोटि आरोपित थियो यो छोटे नगरकोटी हो भन्ने खालको आरोप पनि मैले खेपेको, त्यो खेपेको भन्दा पनि दिनु ठिक थियो मलाई।
अबको उद्देश्य के छ, तपाईँ के गर्ने प्रयासमा हुनुहुन्छ, अलि त्यो पनि जानकारी गराउनु।
भनेको अलिकति हल्लाइदिनु पऱ्यो कि पुस्तकले या कलाले, फिल्मले, नाटकले, जेले पनि, होइन? किन भन्दाखेरि जमेर बसेको छ समाज, हेर्नुहोस्, होइन? त्यसलाई कोट्याइदिने काम गर्ने हो क्या। हजुर, यो गाह्रो गाह्रो प्रश्न आयो नि त।
नमस्ते, टक विथ रिडरको आजको यो नयाँ अङ्कमा म तपाईँहरूमाझ उपस्थित भएको छु मुकेश प्रसाद जोशी। आज हामी त्यही कुराकानी अध्ययन, अनुभव, अभ्यास र पठन संस्कृतिको विषयमा कुराकानी गर्नका निमित्त एकजना साहित्यिक अध्येता, करिब एक दशक पत्रकारिता गरेको उहाँसँग अनुभव छ र अहिले कविता क्षेत्रमा पनि उहाँले एउटा सशक्त रूपमा आफूलाई निरन्तर दैनिक रूपमा आफूलाई उभ्याइराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ राजु झल्लु प्रसाद भनेर आफूलाई नेपाली साहित्य बजारमा चिनाउने प्रयास गरिराख्नु भएको छ। आज उहाँसँग हामी उहाँका अनुभव सुन्नेछौँ, उहाँको पठन संस्कृतिका बारेमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई स्वागत गरौँ।
हस् हस् हस्, धन्यवाद छ।
स्वागत छ। सन्चै हुनुहुन्छ?
हस्, ठिक छ, आराम छ।
ठिक छ। आज प्रेम दिवस, प्रेम दिवसका बावजुद पनि हामी दुईजना कुराकानी गरिरहेका छौँ।
हो
थोरै यहाँबाट सुरुवात गरौँ न। यो प्रेम दिवस अब एउटा कुनै कन्या भनौँ न, प्रेम प्रेमिकाहरू बीच हुने प्रेम र यो पुस्तक प्रेम, अलि यहाँबाट सुरुवात गरौँ न।
हो, प्रेम त्यही त। अब प्रेम तपाईँ पुस्तक प्रेम पनि प्रेम भयो, अब समाज प्रेम पनि प्रेम भयो, साहित्य प्रेम पनि प्रेम भयो, होइन? र एक तरिकाले तपाईँ हामी यसरी बातचित गर्नु भनेको एउटा कुराकानीप्रतिको प्रेम या चाहिँ प्रेमको स्वरूप छौँ, होइन?
प्रेमको स्वरूप नै आज हामी यहाँ छौँ,
र प्रेमको शाश्वतपन जुन छ, होइन, जसलाई हामीले प्रेम भन्छौँ नि, त्यो चाहिँ तपाईँको दुई लिङ्गधारी बिच मात्रै को चाहिँ प्रेम होइन भन्ने नै मेरो बुझाइ हो, होइन? किनभने भन्दाखेरि जस्तो त्यस्ता प्रेममा पनि म रहेँ जसलाई हामीले ठ्याक्क भन्दाखेरि प्रेममा प्रेम भन्छौँ, प्रतिको आकर्षण, या त्यसमा म छु, त्यो एउटा पाटो रह्यो, होइन?
विपरीत लिङ्गप्रतिको आकर्षण भनौँ न।
र त्यो बाहेक चाहिँ निकै धेरै थरीका, होइन, अब विभिन्न तपाईँको अलिकति यात्रा पनि रुचाउने, अलिकति कला साहित्य पनि रुचि राख्ने, अनि अलिकति समाजमा कसले के गरेको छ भनेर चियो चर्चो पनि गर्न खोज्ने हुँदाखेरि चाहिँ यो सबै पाटोप्रति चाहिँ प्रेम बाँडिँदो रहेछ क्या, होइन? अनि मलाई लाग्छ तपाईँ जति जति उमेर बढ्दै जान्छ तपाईँ चाहिँ अझ बढी अझ बढी प्रेमिल हुँदै जाने रहेछ, होइन? त्यो हिसाबले त म त अहिले एकदमै त्यो हुन्छ नि, एउटा प्रेमको एउटा प्रफुल्ल हुन्छ नि तपाईँको फुलिरहेको बेलाको जस्तो त्यो महसुस गर्दैछु।
अब यति भन्दै गर्दाखेरि आज हामी अध्ययन, अनुभव भनौँ न, पठन संस्कृतिका यी विषयमा कुरा गर्नका लागि विशेष केन्द्रित भएका छौँ। अहिले पछिल्लो समय के पढिराख्नु भएको छ, त्यहाँबाट सुरुवात गरौँ न, अझै यसलाई औपचारिक रूपमा भनौँ भन्दा।
यस्तो छ सर, पछिल्लो समय चाहिँ आजभोलि यस्तो पनि भइरहेछ कि म पोडकास्टहरू बढी सुनिरहेको छु, जस्तो किताबहरू को चाहिँ एउटा समीक्षात्मक रूपमा 3-4 घन्टाका लामा किताब, ठुला किताबहरूको छोटकरीमा त्यो हिन्दीमा या चाहिँ इङ्ग्लिसमा, मलाई ठ्याकठ्याक नाम आउँदैन अहिले, दिइरहेको च्यानलबाट पनि सुनिरहेको छु। त्यो एउटा बाटो भयो। केही मुभीहरू पनि भइरहेको छ होइन। अनि त्यसबाहेक पुस्तककै कुरा गर्नुहुन्छ भने चाहिँ मैले अहिले विषकन्या भन्ने माधव घिमिरेको पुस्तक हप्ता दिन अगाडि मात्रै सकेँ। मलाई चाहिँ माधव घिमिरे जीवित रहँदासम्म चाहिँ अब भेटौँ भन्ने त्यस्तो बिनु इच्छा जागृत भएन। हामीहरू आभा फर क्रिएटिभिटी भन्ने संस्थामा थियौँ, त्यति बेला म सम्झिन्छु रुम्बा निशा दिदीहरू चाहिँ भेट्न जानुहुन्थ्यो। खै किन किन त्यो छन्द कविताप्रति या चाहिँ पद्य कविताप्रतिको रुचि जागेन हेर्नुहोस् है। अनि तर पछिल्लो समय यसमा चाहिँ कस्तो पनि भयो भने थोरै म देवघाटतिर पनि पुगेँ, त्यहाँका साथीहरूसँग पनि बसेँ, गुरुहरूसँग पनि सङ्गत भयो, त्यहाँका बटुक साथीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि मलाई छन्द कविताप्रति अलिक बेसी मोह जाग्यो। अनि जागिसकेपछि मैले पछिल्लो समय चाहिँ लेखनाथ पौडेल, माधव घिमिरे यही दुईजनालाई अलिकति बेसी पढेको छु। अनि त्यही सिलसिलामा विषकन्या भन्ने पुस्तक पनि पढेँ। त्यो चाहिँ एउटा गीति नाटक हो। मलाई चाहिँ कस्तो लाग्यो भने विषकन्या भन्ने बित्तिकै हामीले बुझेको विषकन्या चाहिँ तपाईँको कुनै देशको राजाले कुनै अर्को देशको राजालाई चाहिँ अब भनौँ न राज्य, त्यसलाई के भन्न सकिन्छ, राज्य अपहरण गर्न या सीमा बढाउन या चाहिँ राज्यमाथि आक्रमण गर्नु पर्यो भनेदेखि चाहिँ अलिकति मुलायम तरिकाले आक्रमण कसरी गर्ने भन्दाखेरि विषकन्याको रूपमा। त्यो विषकन्या चाहिँ सानैदेखि विष पिलाएर हुर्काइएको हुन्छ, उसको थुकमा, पसिनामा या उसको स्पर्शमा या उसको छायासम्म जहाँसम्म पर्छ त्यहाँ नजिक कोही गयो भने पनि मर्न सक्ने भन्ने कुरा होइन। अनि त्यसरी विषकन्या पठाइन्छ, एउटा कुमेरु देशको राजाले सुमेरु देशमा पठाउँछन् लगायत तरिकाले कथा अघि बढ्दै गएको छ। र जाने क्रममा के हुन्छ, जो विषकन्या चाहिँ जुन राजालाई मार्न गएकी हो, विषकन्याको नि त्यो राजाप्रति प्रेम हुन्छ। तपाईँले प्रेमकै कुरा गरे भएर अनि एउटा प्रेमिलो लाग्यो क्या मलाई यो चाहिँ गीति नाटक। अनि प्रेम हुन्छ, उता राजाको पनि विषकन्याप्रति प्रेम हुन्छ र त्यो विषकन्या चाहिँ राजालाई मार्नु छ, नजिक जानु छ, तर ऊ कहाँ दोसाँधमा फस्यो भन्दाखेरि राजा नजिक नआइदियोस्, मेरो छेउमा नआइदियोस्, मलाई मन नपराइदियोस्, मलाई नखोजोस्, किन नजिक आयो भने यो मर्छ भन्ने हिसाबले चाहिँ ऊ चाहिँ बन्चिन खोज्छ होइन, पन्चिन खोज्छ। अनि त्यो एउटा मनोवैज्ञानिक रूपमा यस्तो मिठोसँग लेखिएको छ नि होइन। सायद मलाई चाहिँ मैले धेरै ढिलो पढेको छु जस्तो लाग्छ क्या यो किताबहरू के होइन। एउटा एकदमै त्यो एउटा हामीले भनेको शाश्वत प्रेम जस्तो होइन, प्रेमको पनि त्यो हुन्छ नि दुई तपाईँका लिङ्गधारी बिच चाहिँ त्यो आकर्षण या विकर्षण मात्रै होइन क्या, अलिकति मनोवैज्ञानिक दबावसहित होइन, जे नियतले जुन उद्देश्यले पठाइएको हो उसको एउटा दायित्व छ, त्योबाट ऊ पन्छिन खोजेर प्रेमप्रति आकर्षण भइरहेछ होइन। भनेपछि त्यो प्रेमले तपाईँको त्यो सामाजिक नियमहरू, आफ्नो जिम्मेवारी, दायित्वलाई पनि अलिक पर पन्छाएर नि त्यो चाहिँ अलिक खुल्लापन हुन खोज्ने, अलिक उन्मुक्त हुन खोज्ने होइन, अलिक कसो कसो स्वतन्त्र हुन खोज्ने, थोर बहुत रूपमा विसङ्गत होइन, विनिर्माणवादी सोच पनि राख्ने खालको चिज रहेछ भन्ने चाहिँ त्यहाँ प्रकट भएको छ। अनि त्यो पुस्तक भर्खरै सकेँ। त्यसपछि मैले विश्वेश्वर प्रसाद कोइरालाको कविता भन्ने 2057 सालमा जस्तो लाग्छ साझा प्रकाशनबाट छापिएको रहेछ। त्यो चाहिँ अलिकति अगाडि चाहिँ उनको साहित्यिक प्रवृत्तिको बारे पनि थोर बहुत चर्चा गरिएको छ। त्यसपछि चाहिँ उनको पछिल्लो 12वटा कविता राखिएको छ, एउटा हिन्दीमा छ, त्यसको नेपाली अनुवादसहित राखेको छ। त्यो सक्याएँ। यो चाहिँ तपाईँको कविता या चाहिँ सानो साना पुस्तक होइन यिनीहरू चाहिँ। अलि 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 बाक्लो मोटो पुस्तकको कुरा गर्दाखेरि चाहिँ मैले एउटा यो हिमालको उत्पत्ति भन्ने पुस्तक हाम्रो मैले ठ्याक्कै भुलेँ के श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ जियोलोजी नै पढ्नु भएको रहेछ। अलिकति हिमालप्रति पनि मेरो रुचि छ। हामी नेपालीहरूले चाहिँ त्यो हिमाललाई चाहिँ हिमाल हाम्रो हो भन्छौँ, तर हिमालै नपुगिकन हाम्रो हो भन्छौँ क्या होइन। भनेको हामीले हिमालै चिनेको छैन भन्ने मेरो दाबी हो। मैले पनि चिनेको छैन होइन। हाम्रो 1700 भन्दा माथि हिमालमा म मुस्किलले मैले 50वटा हिमाल देखेँ होला, 50वटा हिमाल म चिन्न सक्छु होला, तर त्यो बाहेक हामी हिमाल चिन्दैनौँ। त्यो भएर मलाई हिमालको बारे अलिक चासो थियो अनि त्यो अलिक मोटो पुस्तक त्यो एउटा पढ्दैछु, सिद्धिसकेको पनि छैन। र साहित्यप्रति अर्को पुस्तक मैले सकिआएको भनेको चाहिँ अलिकति अगाडि रोशन शेरचनको गल्ली संसार पढेँ। निबन्ध विधाप्रति मेरो अहिले तपाईँले मलाई परिचय गराउने क्रममा कवि भन्नुभयो, कवि सँगसँगै मलाई निबन्धप्रति पनि पछिल्लो समय अलिक 5-7 वर्षदेखि झुकाव छ। निबन्ध अलिक बढी लेख्न चाहन्छु म होइन, किनकि नेपाली साहित्यमा निबन्धको खडेरी मैले महसुस गरिरहेको भएर त्यो क्रममा मैले चाहिँ रोशन शेरचनको गल्ली संसार भन्ने त्यो किताब पनि पढेँ। त्यो पनि तपाईँको अलिकति यात्रा संस्मरणात्मक खालको पनि छ होइन, विभिन्न ठाउँको यात्रा पनि भएको छ। अनि उहाँ अलिकति वातावरण विषयको भनौँ न त्यताको विज्ञ हुनुभएको भएर पनि र दाईसँग एउटा साहित्यिक मन पनि छ, ठुलो हृदय देख्छु कि म उहाँको साहित्यको। अनि एक तरिकाले भन्न सक्यो भने मेरो साहित्यको मेन्टर पनि उहाँ हो भन्न चाहन्छु म। मलाई पटक पटक घचघच्याउने, तँ धेरै बहकिएर लेख्छस् भाइ होइन, धेरै बक्छस्, यसलाई अलिक कम्प्याक्ट गर, भन्न खोजेको कुरा सानोमा भन्, थोरैमा भन्, चिटिक्क बनाएर भन् भन्ने खालको उहाँको कुरा हुन्थ्यो होइन। त्यो भएर दाईको किताब त्यो पढेँ मैले। त्यसपछि केही हिन्दी किताबहरू पनि पढेँ मैले, जस्तो यहीँ पनि छ होला मसँग। त्यो किताब चाहिँ मैले यो एउटा रघु कालिदासको चाहिँ महाकवि कालिदासको रघुवंश भन्ने रहेछ, यो चाहिँ इन्द्रिया विद्यावाचस्पतिले अनुवाद गर्नुभएको, हिन्दीमा छ यो, संस्कृतको हिन्दीमा छ। यो पनि मलाई अलिकति रुचि लागेर यो पनि पढेँ। माघको महिना थियो, स्वस्थानी पनि पढेँ मैले होइन। अनि हुँदै जाँदाखेरि चाहिँ जीवनबानी दाई हुनुहुन्छ, उहाँ चाहिँ नेपाली साहित्यको चाहिँ मलाई के लाग्छ भने गजल विधालाई निकै राम्रोसँग बुझेको मान्छे हो। उहाँ आजभोलि कविता पनि लेख्नु भएको छ, पछिल्लो समय कविता पनि लेख्दै हुनुहुन्छ। अनि भाइ पुस्तालाई या अनुज पुस्तालाई निकै माया सम्मान गर्ने होइन, हामीहरूलाई हौस्याउने मान्छे हो। अनि मेरो साहित्यिक गतिविधि अलिकति हुन्छ नि निरन्तर लेखिरहनुमा चाहिँ कहीँ न कहीँ जीवनबानी दाईको पनि हात छ क्या। अनि उहाँले चाहिँ मनु ब्राजाकीको नाम लिनुभयो। अनि मनु ब्राजाकी मैले पढेको थिइनँ होइन, नगरकोटीले कहीँ कहीँ मेन्सन गरेका हुन्थे या कहीँ कहीँ फ्याट्टाफुट्टो उनको जन्मतिथि या मृत्युतिथि आउँदाखेरि पत्रिकाहरूमा केही केही त आउँथ्यो होइन, मैले पढेको थिइनँ। अनि मैले पछि पढ्दाखेरि चाहिँ मैले लागेको मैले एकदमै गल्ती गरेको चाहिँ निकै पहिले पढ्नुपर्ने मान्छे हो, या भनौँ नेपाली साहित्यमा तपाईँको चाहिँ कथा पढ्न रुचि छ कसैलाई भनेदेखि चाहिँ मनु ब्राजाकीलाई चाहिँ छुटाउनु मिल्दैन। अनि उहाँको चाहिँ मैले अहिले पछिल्लो समय उहाँको चाहिँ एउटा भनौँ न उहाँको 3-4वटै पुस्तकहरू कथाहरूमा पनि अनि अलिकति गजल पनि त्यो पनि पढेँ। अनि हाम्रो एकजना साथी हुनुहुन्छ, अहिले उहाँ जापान जानुभयो, मैले भनिहालेँ, मलाई नाम ठ्याक्क सम्झिन सक्दिनँ म। त्यस उहाँको पुस्तक चाहिँ ओटालो हो, त्यो चाहिँ अछामी भाषा जस्तो लाग्छ मलाई, मा लेखिएको गजल छ, त्यो पनि पढेँ लगायत यस्तै यस्तै यसरी गइरहेछ मेरो।
अनि अब तपाईँले हामी कुराकानी गर्दै गर्दा पनि अलि ढिलो सुरु गरेको भन्नुभयो, कहिले सुरु गर्नुभयो? अब यो स्व अध्ययन भनेको कस्तो भने मान्छेले हतपत्ती सुरुवात गर्दैन नि त, यो चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो?
मेरो यस्तो छ सर, मेरो चाहिँ 9 कक्षा पढ्दाखेरि हो कि 8 कक्षा पढ्दाखेरि हो, जस मेरो स्कुल मेरो घर धादिङ, तपाईँलाई एकछिन त्यहाँ लान्छु म, स्वयं भन्ज्याङ माविमा म पढेँ। त्यहाँ चाहिँ रुम टु रिड भन्ने संस्थाले चाहिँ तपाईँले त्यो माइक्रोसफ्टदेखि बाहुन डाँडासम्म भन्ने एउटा पुस्तक पनि छ, उहाँले उहाँकै अभियान अन्तर्गत रहेर एउटा लाइब्रेरी खोल्या रहेछ। अनि माओवादी कालमा यता हतियार बिसाइसकेका थिए साथीहरूले होइन, जसले आफूलाई मार्क्सवादी भन्थे या चाहिँ माओवाद भन्थे, तर त्यो सन्तास हुन्छ नि, त्यो डर चाहिँ अझै गाउँमा गाह्रो रहेनछ क्यारे। अनि मैले लाइब्रेरीबाट पुस्तक पल्पसा क्याफे भन्ने पुस्तक नारायण वाग्लेको थियो, मैले पढेको पहिलो पुस्तक त्यही हो। स्वस्थानी या अरू चिजहरू छोडेर स्वस्थानी त म नित्य वाचन गर्थेँ। अनि साहित्यिक पुस्तक मैले पल्पसा क्याफे पढेँ। त्यो पढ्दाखेरि मलाई मेरा सामाजिक शिक्षक हुनुहुन्थ्यो सीताराम अधिकारी सर हो, हुनुहुन्छ अहिले उहाँ पनि, सरले हेरिरहनु भएको छ भने पनि, र उहाँले चाहिँ मलाई झापड हान्नु भएको थियो, तेरो यो पुस्तक पढ्ने बेला भएको छैन भनेर। त्यो झापडले मलाई के गरिदियो भन्दाखेरि कस्तो बेला भएपछि कस्ता पुस्तक पढ्ने हो, ए मेरो किन बेला भएको छैन। मलाई चाहिँ त्यसको त्यो पल्पसा क्याफेको अहिले पनि सम्झिन्छ, पहेँलो गाथा होइन, एकदमै आकर्षक लागेको थियो। अनि पल्पसा क्याफे भने क्याफेप्रति अलिकति मोह पनि थियो कि। अनि त्यो पढ्दाखेरि झापड खाएपछि मैले त्यहाँबाट त्यो रुम टु रिडमा रहेर निकै कथाहरू पढेँ। अनि अझै अलिकति पछाडि जानुहुन्छ भनेदेखि म इन्डियामा जन्मिएको, मेरो चाहिँ हिन्दी, म हिन्दी बोल्थेँ सर, आजभोलि म हिन्दी बोल्न सक्दिनँ, दोहोरो संवाद हुँदैन मेरो, बोल्न चाहिँ बुझ्छु। तर उति बेला चाहिँ म एक कक्षा म भारतमै पढेँ, कलकत्ता पढेँ। अनि फर्किँदाखेरि म हिन्दी, मेरो जबान चाहिँ हिन्दी थियो। अनि एक कक्षामा यहाँ भर्ना भइसकेपछि म नेपालीमा फेल भएँ। यो रोचक छ, एक कक्षामा म नेपालीमा फेल भएँ। अनि फेल भइसकेपछि त्यतिखेर मेरो जहाँ प्राथमिक शिक्षा मैले पढेँ त्यहाँ चाहिँ पुस्तकहरू, केही पुस्तकहरू गोहीको, बाँदरको हुन्छ नि, त्यो बाल साहित्यका पुस्तकहरू थिए। त्यो पुस्तक चाहिँ म सस्वर वाचन गर्न थालेँ कि। 3 कक्षासम्म आउँदाखेरि त मैले त सधैँ केही गल्ती गरेँ या होमवर्क गरेन भने सरले उठाएर सजाय दिने बेलामा चाहिँ मलाई चाहिँ पढ्न लगाउँथे। अनि त्यसले पनि त्यो बाल साहित्य पनि पढियो। अनि थोरै मेरो दुवैपट्टिको हजुरआमा, घरको पनि मावलीको पनि हजुरआमाहरू चाहिँ अलिकति कथाहरू भन्न सक्ने, जस्तो फर्सीको बिहा गुडुल्किँदै गुडुल्किँदै गयो, अनि तल पुगेपछि त्यो हरेक बिहा चाहिँ मान्छे भए, अनि त्यो मान्छे त्यो बिहा बिहाको बिहा हुन्छ, तपाईँको चाहिँ बिहा बिहा हुन्छ, घर बस्ती बस्छ, समाज बस्छ, यस्ता खाले कथाहरू होइन। कतै तपाईँको गोलो ढुङ्गा गुडुल्कियो भन्ने कुरा होइन, यस्ता यस्ता खालका एकदमै अलौकिक लाग्ने खालका त्यो लोककथाहरू पनि सुनेर हुर्किएँ म। किनकि बिजुली हामी हुर्किँदाखेरि बिजुली थिएन, 7-8 कक्षा पढ्दाखेरि चाहिँ मेरो गाउँमा बिजुली आयो। अनि रातिको समयमा मजाले टोकी बालेर हामी त्यसरी ती कथाहरू सुन्थ्यौँ। त्यो कथा पढेको, त्यो बाल साहित्य पढेको, अनि सरले जुन झापड हाने, त्यो तिनटै कुरा मिसिएर पढ्न सुरु भयो सर मेरो चाहिँ। कथा चाहिँ त्यो
अनि अब यो पढ्न सुरु गरेपछि भनौँ न खालको अब अहिले पनि विद्यार्थीहरू भनौँ न औपचारिक अध्ययनमै होइन पाठ्यक्रममै बढी केन्द्रित भएर पढिरहेका हुन्छन्। अब त्यतिखेर तपाईँको उमेर समूह होइन सामाजिक अवस्था अलिअलि तपाईँको द्वन्द्वकालको अवस्थालाई झल्काउने प्रयास गर्नुभयो। यो भन्दाखेरि जब पल्पसा क्याफेले के चाहिँ प्रभाव पार्यो आगामी पुस्तक पढ्नका लागि चाहिँ पल्पसाको चाहिँ के भूमिका थियो?
यस्तो भयो होला। त्यहाँ पहिलो कुरा त त्यो चित्रकार जो पात्र छ र उसको प्रेमिका, मैले नाम भुलेँ है, पात्रहरूको धेरै भयो, मैले दोहोऱ्याएर पढाएको छैन त्यो पुस्तक। त्यो दुइटाको जुन प्रेम सम्बन्ध भयो त्यसले पनि मलाई आकर्षण गर्यो, किनकि त्यो म किशोरकालमा रहेको उमेर हो त्यो होइन, म सायद 13-14 वर्षको थिएँ होला या 12-13 वर्षको थिएँ होला। अनि अर्को भनेको त्यो घटना जुन माओवादीको जुन बिचमा सशस्त्र द्वन्द्व भयो, यता जनसेना उतापट्टि शाही सेना मुक्ति सेना के के भन्ने नाम थियो, त्यो द्वन्द्वहरू अलिकति प्रत्यक्ष रूपमा म थाहा पाउँथेँ, किनकि मेरो घरमा लिएर आएर हतियार बिसाएको होइन, बितेर जानुभयो विष्णु भट्ट भन्ने दाई हुनुहुन्थ्यो, उहाँ सायद त्यो क्षेत्रको कमान्डर हुनुहुन्थ्यो या केही हुनुहुन्थ्यो होइन, प्लाटुन कमान्डर हुनुहुन्थ्यो कि अलि माथिकै भूमिकामा हुनुहुन्थ्यो मलाई थाहा छैन। जे होस् उहाँ आउने ठुलामा म आएँ ल भात पकाउनु पऱ्यो भन्ने ठ्याक्क यत्रो झोलामा झ्याप्प राख्दाखेरि झडम्मा आवाज आउने होइन, नाल बाहिर निस्केको हुने, त्यो रुचि लाग्थ्यो मलाई सानोमा। हेर्नुहोस् है, माटोको घरमा त्यसले उधिन्थ्यो पनि, माटो पनि कोपर्थ्यो, त्यो चिजहरू कहीँ न कहीँ बढाउनु भएको होइन। अनि आजभोलि सम्झिनु सायद त्यो चितवनको कुनै घटना हो कि जस्तो लाग्छ, एउटा गाडी जलेको घटना त्यहाँ कहीँ आएको सायद त्यो चितवनको जस्तो लाग्छ मलाई अहिले सम्झिँदाखेरि। अनि त्यो घटनाहरू एकदमै विस्तृत रूपमा, अब उहाँ त पत्रकार पनि हुनुभयो नारायण वाग्ले होइन, अहिले कृषि कर्ममा लाग्नु भएको छ, एकदम विस्तृत लेख्नु भएको। अनि त्यो द्वन्द्वको प्रभाव पनि भयो मेरो, एउटा प्रेमिल प्रसङ्ग पनि भयो। अनि अर्को चाहिँ मलाई त्यो चित्रकार जो छ पात्र, त्यो पात्रप्रति मोहले गर्दाखेरि चाहिँ म अरू पनि यस्तो पात्र भेट्छु कि भनेर जान थालेँ। अनि पुस्तक तपाईँले सोधे जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि अर्को पुस्तक अर्को पुस्तकमा जानको लागि चाहिँ एउटै मात्रै पुस्तकले या एउटै मात्रै घटनाले पनि प्रभावित नपार्दो रहेछ क्या। जस्तो अर्को घटना के भयो, म बाल कविता प्रतियोगिता गर्नुभएको थियो, त्यसमा दोस्रो भएँ, त्यसले पनि रुचि जगायो होला जस्तो लाग्छ। नेपाली शिक्षक हुनुहुन्थ्यो राजकुमार तिमल सिन्हा, अहिले पनि संविधानमा पढाउनुहुन्छ। उहाँले त्यो जसरी त्यो कविताहरू, त्यो पाठ्यपुस्तकमा रहेको कविताहरू वाचन गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, या मलाई त पढ तेरो स्वर राम्रो छ त वाचन गर्न सक्छस् भन्नुहुन्थ्यो, त्यसले पनि मोटिभेट गर्यो होला। अनि कहीँ न कहीँ तपाईँको घरमा पनि अलिकति फर्स्ट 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 हुँदै आएँ म, पढ्नुपर्छ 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 भन्ने भयो, अनि त्यसले पनि तपाईँको रुचि दियो कि। र पछि चाहिँ काठमाडौँ आइसकेपछि मैले एउटा सङ्गत चाहिँ पाएँ। मेरो उतापट्टि चाहिँ मैले पत्रिकाहरू नपढेको मान्छे हो म। म चाहिँ 11 पढ्न थालेपछि साइन्स पढेँ मैले, अनि 11 पढ्न थालेपछि बल्ल म पत्रिकाहरू, यो चाहिँ कोसेली, फुर्सद होइन, यो अहिलेका झन् नयाँ या चाहिँ भनौँ न मधुपर, तपाईँका रचना, गरिमाहरू, यस्तोसँग चाहिँ पछि सङ्गतमा आएको हो। तर यहाँ आएपछि एउटा साहित्य सङ्गत एउटा राम्रो सर्कल चाहिँ बन्न सक्यो हाम्रो।
कति सालमा आउनुभएको थियो काठमाडौँ?
म आएँ सर 69को चैतमा आएँ म। चैतमा आएपछि 2-3 महिना त यस्तै कम्प्युटर सिक्ने दायाँ बायाँ गरियो, अनि रेगुलर म कलेज जान थालेँ। कलेजमा पनि तपाईँको चाहिँ साहित्यिक मान्छे जहाँ पनि हुँदो रहेछ लाग्छ क्या सर मलाई आजभोलि चाहिँ। त्यति बेला के लाग्थ्यो, साहित्य भनेको त निकै कम मान्छेले लेख्छन् होला होइन जस्तो लाग्छ। तर त्यो विभिन्न पेसामा शिक्षक पनि साहित्यमा रुचि राख्दो रहेछ, एउटा व्यापारी पनि राख्दो रहेछ, एउटा साइकल चलाउने या एउटा तपाईँको चाहिँ होइन कुनै सामान कहीँबाट कहीँ पुर्याउने मान्छे भनेको हामीले यी मान्छेहरूले पनि साहित्य पढ्छ र जस्तो लाग्थ्यो क्या मलाई त्यतिखेर। तर साहित्यप्रति भयङ्कर चेत राख्ने, भयङ्कर बुझेको मान्छेहरू हुँदो रहेछन् होइन। अनि त्यो कलेजमा पनि त्यही भइदियो क्या, त्यहाँ केही साथीहरू होइन, मेरै सहपाठी साथीहरू, शिक्षकहरू या होटेलको दाईहरू होइन, त्यो सङ्गत हुँदै गयो। अनि म पाटन जाँदाखेरि त्यो ललितपुरको अहिलेको जुन पाटन छ, पाटन दरबार स्क्वायर, त्यो क्षेत्रमा धेरै मान्छेहरू तपाईँको चित्र बनाएर बसिरहेको होइन, अनि केही कार्यक्रमहरू भइरहेको, अनि त्यो चिजहरूले पनि गर्यो। अनि त्यसो त्यो गल्लीहरूले पनि मलाई तान्यो, कतै गल्लीहरूमा पुस्तकहरू झुन्डिरहेको हुने, पत्रिकाहरू झुन्डिरहेको हुने, त्यो आजभोलि देख्न पाइँदैन क्या। त्यो मलाई त्यो चाहिँ बडो त्यो नोस्टाल्जिया हुन्छ त्यो चाहिँ, किनकि गल्लीहरूमा बडो धेरै तपाईँ किताबहरू ट्याक्क राखिएको हुन्थ्यो होइन, पत्रिकाहरू हुन्थ्यो। अनि यसो पढौँ भन्यो, उभियो पढ्यो, 10 रुपियाँ 5 रुपियाँ कति रुपियाँ पर्थ्यो किन्यो होइन। यो सबै चिजहरूले यो गठजोड चाहिँ छ।
अब जस्तै तपाईँले भन्नुभयो काठमाडौँ लगभग 69 सालमा आउँदाखेरि विज्ञान संकाय पढेको विद्यार्थी, साहित्यप्रति तपाईँले पछि काठमाडौँमा करिब एक दशक पत्रकारिता पनि लगभग साहित्य इतिहासप्रति अलिक बढी झुकाव राखेर गर्नुभयो। योतिर चाहिँ मोह चाहिँ अब यसलाई चाहिँ उजागर गर्नुपर्छ अथवा योतिर चाहिँ काम गर्नुपर्छ भनेर कसरी सोच्नुभयो?
म के सम्झिन्छु भने सर, मैले बाफल बस्थेँ म फुपू दिदीसँग, लगनखेलमा मेरो कलेज बाटो तपाईँको अहिले जाँदाखेरि त आधी घन्टाको हो, त्यति बेला चाहिँ यो भनौँ न यो अहिले कलङ्की कोटेश्वर बन्दै थियो, त्यहाँ आइन्स्टाइन कलेजनिर चाहिँ तपाईँको त्यो थसीखेल कि महालक्ष्मी स्थानमा चाहिँ ठुलो ताल छ, मलाई अहिले पनि याद छ कि लामो बाटो जाम भयङ्कर पर्थ्यो हेर्नुहोस् होइन। हामी 12 रुपियाँ तिरेर जान्थ्यौँ। अनि त्यतिखेर जाँदाखेरि चाहिँ त्यो के भनेदेखि बिहान 8 बजे गाडी चढ्यो, 10 बजे 11 बजेको कलेज होइन, 3 घन्टा टाइम, उता फर्किँदाखेरि लगभग 2.5 घन्टा होइन, 5:30 बजे सकिन्थ्यो। त्यो समयमा मसँग पुस्तक पनि भयो। अनि अर्को भनेको यो अच्युत घिमिरे दाई होइन, उहाँको पनि कहीँ न कहीँ भूमिका छ। म जो फुप दिदी कहाँ बसेँ उहाँको दिदीको नाम अप्सरा दिदी होइन, मेरो काइली दिदी हो। अनि उहाँ चाहिँ अच्युत घिमिरेलाई सुन्ने पढ्ने होइन, राति तरकारी काट्दै गर्दा खाना बनाइरहँदाखेरि चाहिँ अच्युत घिमिरेले कुनै कुनै कथा जस्तो म सम्झ दरबार बाहिरको महारानी बजिरहेको मलाई अहिले याद छ क्या होइन। अनि सुन्दाखेरि म नै चासोपूर्वक त्यहीँ उहाँलाई सघाइरहेको हुन्थेँ। अनि कहीँ न कहीँ अच्युत घिमिरेको पनि प्रभाव छ। अनि महावीर विश्वकर्मा दाई अस्ति सडक दुर्घटना बितेर जानुभयो, त्यो घटनाप्रति मलाई बडो भावुक बनाउँछ क्या। अनि दाईको त्यो कार्यक्रमले पनि मलाई होइन, उहाँले चाहिँ त्यो मुक्तकहरू पढ्नुहुन्थ्यो रेडियोमा, बहकिने मन हो, बहकिने मनले पनि प्रभाव पार्यो।
बहकिने
त्यसपछि गएर तपाईँको नवराज लम्साल दाईहरूलाई पनि मैले सुनेँ रेडियो नेपालमा, त्यसले पनि होइन मधुबन, त्यसले पनि प्रभाव पार्यो।
मधुबन
धादिङमा पनि केही कार्यक्रमहरू थियो होइन। अनि जस्तो तपाईँको चाहिँ पालुङ एफएम आउँथ्यो मकवानपुरको, अर्को के प्रतिध्वनि भन्ने एफएम बज्थ्यो होइन, 97 पोइन्ट कति मेगाहर्ज अहिले पनि त्यो याद छ मलाई। त्यस रेडियोको प्रभाव पनि रह्यो। अनि त्यसपछि शिक्षकहरूको पनि रह्यो, सहपाठीहरूको पनि रह्यो। अनि यहाँ आइसकेपछि चाहिँ अलिकति के भयो भन्दाखेरि म एकदमै तपाईँको अलिक उन्मुक्त हुन खोजेँ क्या, भनेको मसँग साइकल थियो। अनि बिस्तारै लत लागेपछि लाग्दो रहेछ क्या त्यो नसा भनेपछि लागेपछि आज अलिकति आज त्यो डोज बढाउने डोज बढ्दै गयो कि खुराक बढ्दै गयो होइन, हरेक दिन खुराक बढ्दै गयो। अनि काठमाडौँमा फेरि तपाईँको त्यो खोज्ने मान्छेलाई चिजहरू छ, पुस्तक पसलहरू पनि छन्, तपाईँको कार्यक्रमहरू पनि छन्, भेटघाट गर्नको लागि पनि तपाईँको कवि लेखकको घरमै गएर पनि म बहुत धेरै कहाँ गएँ।
छनौटको विकल्प छ,
छनौटको विकल्प छ एकदमै। तपाईँ चाहनुहुन्छ लाग्नुहुन्छ भनेदेखि तपाईँलाई सबैले welcome गरेको जस्तो क्या होइन, स्वागत छ भन्ने। अनि त्यो म चाहिँ अलिकति व्यक्तिगत रूपमा पनि सङ्गत बढाएँ मैले। त्यति बेला हामीले भनौँ न अहिले पनि नेपाली साहित्यमा राम्रो योगदान दिनुभएको अमर नेउपाने दाईहरू कहाँ गएर पटक पटक बसेँ, बुद्धिसागर दाईसँग चाहिँ ज्याठाका गल्लीहरूमा हिँडियो होइन। सुबिन दाईहरूलाई त अलिक भेटिएन, तर सुबिन दाईको साया समर लभले पनि कतै कतै त्यसले पनि प्रभावित पारेर मैले है तपाईँलाई अघि अगाडि पनि सुनाएँ, एउटा उपन्यास पनि लेख्न खोजेँ होइन। अनि नगरकोटीको प्रभाव पनि रहन आयो। सुरु सुरुमा यस्तै यस्तै भयो। अनि अलिकति पछि गएपछि चाहिँ शङ्कर लामिछाने, त्यसपछि विजय मल्ल, गएर चाहिँ पिटर जे कार्थकहरू होइन, धच गोतामेका दाजुभाइहरू हुँदै हुँदै गयो। तपाईँको अलिकति पुरानो साहित्यप्रति ढल्किन पुगेँ म। समकालीन साहित्य सँगसँगै पुरानो साहित्य पनि पढ्नुपर्छ भन्ने खालको कुरा बढ्यो। जस्तो अविनाश श्रेष्ठ दाईहरूसँग पनि सङ्गत बढ्यो। अनि यो सबै चिजले कतै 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 हुन्छ नि तपाईँको, मलाई लिएर आयो कि जस्तो लाग्छ क्या। ठ्याक्कै एउटै भन्ने आन्सर चाहिँ मैले दिन सकिनँ सर होइन। म पनि आफ्नो यात्रा सम्झिरहेको छु, तपाईँले प्रश्न गर्दाखेरि म नि कहाँ कहाँ पुगेर कसरी लेख्न थालेछु भन्ने भइरहेको छ मलाई।
अनि जस्तो अब तपाईँले भनौँ न लेखकलाई पहिला लेखकलाई चिन्नुभन्दा पहिला पुस्तक पढ्नु पर्यो नि त होइन।
हो,
पुस्तक पढेपछि लेखक भेट्दा कस्तो अनुभूति हुँदो रहेछ एउटा पाठकले लेखकलाई भेट्दा होइन? त्यो एउटा कल्पना गरेर हुन्छ नि त उसका शब्दहरूसँग पढ्दै जाँदाखेरि लेखकलाई भेट्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? पहिलोचोटि लेखकलाई भेट्दा कस्तो अनुभूति हुन्थ्यो?
जस्तो म तपाईँलाई एउटा घटना सुनाउँछु। म त्यतिखेर सल्लेरी खबर भन्ने मिडियामा काम गर्थेँ। अनि सल्लेरी खबरको सम्पादक हुनुहुन्थ्यो सुदर्शन मार्शल। उहाँले भन्नुभयो तपाईँले दिनेश अधिकारी दाईलाई गएर भेट्नु पर्यो। दिनेश अधिकारी दाई मलाई ठ्याक्कै ठाउँ बिर्सेँ होइन, त्यो सेतो पुलदेखि अलि यतापट्टि जस त्यहाँ मलाई ठाउँ बोले त्यहाँ बस्नुहुन्छ हुँदो रहेछ। दाईले फोन गरेँ, त्यो दाईको स्वर सुन्ने बित्तिकै हुन्छ नि मलाई गीत सुनिरहेको मान्छे, नारायण गोपालले उहाँको गीत गाउनु भएको छ, उहाँलाई पढिरहेको मान्छे होइन, दाईको फोन सुन्दाखेरि एउटा ढक्क छाती फुल्यो कि भेट्न जाँदैछु भन्ने गर्व भयो होइन। अब एउटा दुर्भाग्य भनौँ, पत्रकारिता गर्दाखेरि तपाईँको चाहिँ हामीसित रिपोर्टरकोसँग चाहिँ कहिले पनि पारिश्रमिक दिने या जानको लागि कति कस्ट लाग्छ, खाजा के हो, यो कुरा सोधिन्न थियो होइन। स्यालेरी मात्रै आउँथ्यो, त्यो त 10-12 हजार, पैसा थिएन। अनि म तपाईँको त्यो अहिले सम्झिँदाखेरि त्यो ठाउँ अनामनगर भन्दा यतापट्टि यो भाटभटेनीनिर त्यहाँनिर छ त्यो अफिस, त्यहाँ थियो। त्यहाँबाट हामी हिँडेरै, म हिँडेरै गएँ त्यहाँ। अनि दाई टक्क अगाडि गेटमै आउनुभयो होइन। एकछिन त हुन्छ नि त्यो हात मिलाउने हो कि तपाईँको नमस्कार गर्ने हो कि होइन, अब के भन्ने होस्, दाई सन्चै हुनुहुन्छ भन्ने हो, त्यो के भन्ने आएन कि होइन। त्यो एउटा घटना भयो। बुद्धिसागर दाईलाई कर्णाली ब्लुज पढिसकेको थियो होइन, फेरि फेरि आउने आउने क्रमतिर होला, भेट हुँदाखेरि पनि त्यस्तै भयो। अनि नगरकोटीलाई पढिरहेको स्टेजमा देख्दाखेरि पनि एकचोटि ओहो यो मान्छे पो हो त है भने जस्तो भयो। अनि अझै बेसी चाहिँ तपाईँको आजभोलि त्यस्तो हुनु छोड्यो सर, आजभोलि अलिक व्यापक सङ्गतमा पनि भइयो क्या हो, भेट भइरहेको छ।
अनि मलाई निकै प्रभावित पार्ने चाहिँ मदनमणि दीक्षित हुनुहुन्थ्यो है। माधवी पनि पढियो, त्यसपछि मेरी निलिमा होइन, के अरे तपाईँको वैदिक नारी चरित्र भन्ने पुस्तकहरू, भूमि सूक्त भन्ने पुस्तकहरू पढ्दै गएपछि यो मान्छे जति विराट मान्छे कोही छैन जस्तो लागे। अनि उहाँको मृत्यु भयो। म जस नेपाल पार्टी भन्ने एउटा मिडियामा काम गर्थेँ, कति साल बिर्सेँ मैले, जस 75 आसपासतिर जस्तो लाग्छ, 72देखि 75कै बिचमा हुनुपर्छ या 76 77 पनि होला। उहाँको मृत्युको खबर आउँदाखेरि म निकै खुसी भएको। किन भन्नुहुन्छ भन्दाखेरि म उहाँलाई आज भेट्न जाउँ कि भोलि भेट्न जाउँ कि गइहालौँ कि, त्यो छटपट्टि ममा एउटा यस्तो खालको बेचैन थियो कि भेटौँ भन्ने थियो। अनि तर म चाहन्थेँ उहाँलाई म कहिले पनि नभेटौँ भन्ने चाहन्थेँ क्या।
भेटेपछि त्यो स्वाद मर्छ त के हो?
त्यो स्वाद मर्छ भन्ने पनि एउटा कुरा। अनि अर्को मैले तपाईँले सोधे जस्तो अरू धेरैलाई पनि भेटेको छु जो मैले व्यक्तिगत रूपमा सङ्गत गर्दाखेरि मैले पुस्तकमा पढेको जस्तो पाइनँ, त्यसपछि मलाई अलिक नमजा लाग्यो। त्यही भएर मदनमणि दीक्षितलाई पनि मलाई व्यक्तिगत तवरमा उहाँ के गर्नुहुन्छ, उहाँको कोठा कस्तो छ, कसरी लेख्नुहुन्छ, यो कुरा जान्नै थिएन कि जे पुस्तकमा पाएको थिएँ नि लेखकको रूपमा त्यो चिज म भित्र बचिरहोस् भन्ने मसँग सदिच्छा थियो। तर मेरो छटपट्टि यसरी बढिरहेको थियो कि भेट्न म लगभग सायद उहाँ हप्ता 10 दिन बढी बाँच्नु भएको भए म भेट्न जान्थेँ होला उहाँलाई। तर उहाँको मृत्यु भयो। अनि त्यो पत्रिकाले मदनमणिको मृत्यु भइसकेपछि त आर्यघाट जानु, न्युज कभर गर्नु भन्यो, हुन्छ भनेर निस्केर म यतापट्टि आएर खुसी भएर तपाईँको त्यतिखेर मटनसँग मासु भात खाएको छु क्या। यो मलाई अहिले सोच्दाखेरि मैले के गरेँ जस्तो लाग्छ होइन, तर त्यो मेरो खुसी के भनेको मैले उन्मुक्ति पाएँ जस्तो क्या। अनि मलाई मदनमणिप्रति त्यति सदिच्छा छ क्या मेरो।
अब अहिले तपाईँ कविता पनि लेखिराख्नुहुन्छ होइन, विभिन्न मञ्चहरूमा गएर साहित्यिक गोष्ठीहरूमा एकदमै दमदार कविता दिनुहुन्छ।
हजुर
अब यो साहित्यभित्रकै एउटा विधा कविता पनि हो होइन। अब यो कविताप्रति चाहिँ मोह कहिलेदेखि सुरु भयो होइन? त्यति लामो लगभग भनौँ न एक दशक पत्रकारितामा अभ्यास गरेपछि अहिले आफ्नै टुरशाला पनि चलाइराख्नु भएको छ, विभिन्न गाउँमा गएर यात्रा गरिराख्नु भएको छ होइन। पहिला चाहिँ यो कवितालाई सुनौ होइन, कविताको जोर्नी, त्यसपछि यात्रामा जाउँला नि त।
यस्तो भयो सर, हामीले सुरुमा चाहिँ गजल लेखियो है, किनकि त्यो बहकिने मन, त्यसपछि बुलबुल भन्ने कार्यक्रमहरू पनि सुनिरहँदाखेरि गजल सजिलो लाग्यो। तर त्यो गजल नभएर त त्यसलाई फजल भन्ने कि अब त्यसलाई के भन्ने, त्यो गजल होइन। अहिले मैले देख्दाखेरि त्यो गजल भएका थिएन, त्यो रदिफ काफिया पनि मिलेको रहेनछ कति, तर त्यो लेखियो, खुब लेखियो। अनि गजलमा पछि जब अलिकति नियम बुझ्नुपर्छ यसको, यो गजल के हो भन्ने कुरा बुझ्नुपर्छ। अहिलेको यो जुन बहस छ, यो बहस बेला बेला छेडिरहेको छ गजलप्रति, उति बेला पनि छेडिएको थियो। अनि एउटा कुनै समयको बहसले चाहिँ मलाई चाहिँ गजलप्रति एकदमै वितृष्णा जाग्यो र गजल मैले लेख्नै छोडिदिएँ। अनि त्यसपछि मसित अप्सन के रह्यो भन्दाखेरि तपाईँको चाहिँ कवितामा आएँ म। किनकि गजलपछि ठ्याक्क अलिकति उन्मुक्त पनि लाग्यो, अलिकति मुक्त लय जस्तो पनि लाग्यो होइन। अनि म गद्य कवितामा आएँ र त्यतिखेर अलिकति नगरकोटी बेसी पढेँ मैले। त्यो हुनाले चाहिँ अलि मृत्यु, त्यसपछि घाट, अनि ईश्वर छैन भन्ने कुराहरू, या चाहिँ सबै कुरा अनित्य छ या छेडभङ्गुर छ भन्नेतिरको यस्तो खालको अलिकति त्यो वैचारिक विचलन जस्तो होइन, या त्यसलाई कसरी बुझ्ने खै अब, किनकि हामी त्यो समयमा अलिकति संविधान बन्ने क्रम भएर विभिन्न खालको यो जातिगत मुद्दाहरू पनि आएको थियो, पहिचानका मुद्दाहरू जोडिएको थियो, या चाहिँ मार्क्सवादका कुराहरू होइन, तपाईँका चाहिँ गएर चाहिँ कम्युनिजमका कुराहरू टन्नै आइरहेका थिए, माओवादका कुराहरू आइरहेको थियो। त्यो लसपसमा हुनाले मैले त्यतिखेर मेरो कवितामा सायद तिनै कुराहरू आए, अलिक बेसी मृत्यु आयो होला, त्यसपछि तपाईँको चाहिँ अलिकति कम्युनिजमका कुराहरू, अलिक चर्का अलिक सुनिने कविताहरू, बोल्दाखेरि माइकमा ढ्याम्म साउन्ड आउने खालका कविताहरू लेखेँ होइन। अनि त्यो चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति कविहरूको पनि सङ्गत बढ्यो। हामी लगभग त्यति बेला भृकुटी मण्डपमा हामी लगभग म 2 वर्ष चाहिँ बिहानको नित्यकर्म भनेको म किर्तिपुर बस्थेँ, रसिक दाई मदेखि ठ्याक्क माथिल्लोपट्टि बस्छ, रसिक राज जसको पेन्टिङ हामी यहाँ राखिरहेछौँ। अनि उहाँ राम्रो, निकै राम्रो आर्टिस्ट है, अझै एब्स्ट्र्याक्ट पेन्टिङहरू गर्ने, आजभोलि पनि यो काठमाडौँको भित्ताहरूमा बडो सिँगाइरहनु भएको छ। अनि उहाँ हामी प्रभात तिमल्सिना, अप्सरा भन्ने साथीहरू थिए, त्यसपछि अन्सु भयो, सञ्जय देव विष्ट, ठाकुर चुरे नाममा गजल लेख्नुहुन्छ, जीवन भट्टहरू, दिवस बाबु है, धेरै नवीन भन्ने साथी, नवीन शर्मा दाङको साथीहरू, उहाँहरू कोही मास्टर पढ्न, कोही ब्याचलर पढ्न, या चाहिँ कोही कोही के कामले या कोही लोकसेवाको तयारीको लागि काठमाडौँ आउने, किर्तिपुर चाहिँ एक खालको साहित्यिक अखडा जस्तो थियो। तर खै किन हो त्यहाँको मान्छे हामी सबै अलग अलग गाडीमा अलग अलग टाइममा भृकुटी मण्डप पुग्थ्यौँ। र उताबाट पनि त्यसै गरेर अलिकति किराँत क्षेत्रका साथीहरू, दाईहरू होइन, चन्द्रवीर दाईहरू, हिमालय यात्री रावत दाईहरू होइन आउनुहुन्थ्यो। अनि हामी दाईहरूको सङ्गतमा बस्थ्यौँ, उताका कुरा गर्थ्यौँ, यताका कुरा गर्थ्यौँ। त्यहाँ त्यतिखेर आएका कविता, कथा, निबन्ध होइन, या साहित्यिक कार्यक्रम भइरहेको थिए होइन, शनिबारका दिन साहित्यिक कार्यक्रम हुन्थे, त्यहाँ पुग्ने।
अनि कविता मार्थी तपाईँको त्यो माहौल अहिले सम्झिँदाखेरि चाहिँ मलाई एक समय लाग्यो मैले बडो गल्ती गरेँ। मलाई यो 5-6 वर्ष अगाडि जब म अलिकति करियर ओरिएन्टेड भएँ, मैले के गर्ने हो त नि भन्ने हुँदाखेरि चाहिँ मैले गल्ती गरेँ कि जस्तो लाग्छ। तर अहिले सम्झिँदाखेरि चाहिँ त्यो एकदमै हुन्छ नि तपाईँको सुवर्ण युग जस्तो के मेरो जिन्दगीको या मेरो साहित्य तपाईँको त्यो मौलाउनुमा चाहिँ त्यो चिजले काम गर्यो। हामी 26 कप 28 कप चिया खान्थ्यौँ दैनिक, खाना छैन तपाईँको बिहानदेखिबाट बेलुकासम्म केही पनि खाइरहेको छैन।
दैनिक
28 कप चिया खाएर बेलुका फर्किँदाखेरि चाउमिन किन्नु पऱ्यो, चाउमिन खानु पऱ्यो भन्दाखेरि कोही खल्तीमा पैसा हुन्न थियो होइन। भनेपछि 6 जनाको ग्रुप कतैबाट आएको छ, 8 जनाको कतैबाट आएको छ, 10 जना कतैबाट आएको छ, हामी 2-3 जना गएको छौँ होइन। बस्यो, गफ गऱ्यो। फेरि त्यो बसमा साहित्य मात्रै होइन सर, फिल्म आउँथ्यो, कला आउँथ्यो, सङ्गीतका कुरा हुन्थे, नाटकका कुरा हुन्थ्यो, नाटकहरूका साथीहरू पनि आउनुहुन्थ्यो, पत्रकार साथीहरू आउनुहुन्थ्यो, विद्यार्थी नेताहरू आउनुहुन्थ्यो, आरआरका यता ल क्याम्पसतिरका।
नाट्य होला,
अनि कोही मभन्दा अग्रज, कोही भाइ बहिनी होइन, कोही हाम्रै समकालीन पुस्ताहरू, अनि नवीन प्यासी, निर्भीक, अब देवव्रत होइन, त्यसपछि दोस्ताज महेशहरू, यो सबै धेरै साथीहरू अब नाम लिएर साध्यै छैन, लगभग 100 जनाभन्दा बढीको जत्था थियो कि। त्यो साथीहरू 2 वर्ष हामी त्यहाँ बस्थ्यौँ र बसेर चाहिँ हाम्रो नित्य कर्म भनेकै तपाईँको कवितामाथि गल्फती गर्नु, कुरा काट्नु। हाम्रो गुट उपगुट भनेर बनेको थिएन, तर हामी गुट उपगुट शल्यक्रिया गर्नु या चिरफार गर्ने, त्यसलाई चिरफारै भन्ने होला अब अहिले सम्झिँदाखेरि होइन।
अझै भनौँ कवितालाई शल्यक्रिया गरौँ, चिर।
अनि जे होस् त्यो गरेर बसियो। त्यसले चाहिँ मेरो कविता कर्मप्रति चाहिँ होइन, कविता विधाप्रति अलिकति भनौँ न मलाई चाहिँ अलिक क्रियाशील बनाएर मैले लेख्न थालेँ।
अब यति कुरा गरिसकेपछि भनौँ न कस्तो कविता सिर्जना गर्नुहुन्छ होइन, कस्तो व्यक्त गर्नुहुन्छ भन्ने एउटा जिज्ञासा हुन्छ नि त हाम्रो दर्शकलाई। एउटा कविता तपाईँले लेखेको होइन, अथवा तपाईँलाई सबभन्दा बढी मनपर्ने, फेरि आफूले सिर्जना गरेका सबै मनपर्छन्, तर त्यसमा पनि अझै हाम्रा दर्शकलाई दिन चाहिँ कुन उपयुक्त होला?
म एउटा हुन्छ, म तपाईँलाई नयाँ सुनाउन पाएँ राम्रो हो। मेरो कविताहरू पछिल्लो समय मैले कविता तपाईँको 1-2 वर्षको कविता लेख्न सकेको छैन धेरै, 6 महिना 7 महिना बल्ल एउटा कविता लेखिरहेको छु। तैपनि म तपाईँलाई एउटा कविता चाहिँ एउटा छोटो कविता छ सर, यो फुर्सद रहेछ प्रेम भन्ने।
ए आज प्रेम दिएछ, प्रेमै सहभागी।
फुर्सद रहेछ प्रेम। एउटा भन्छ भनिरहन्छ हतार हतारमै प्रेम भयो, एउटा भन्छ भनिरहन्छ हतार हतारमै प्रेम भयो, अर्को भन्छ भनिरहन्छ हतार हतारमै बुनियो सपनाहरू पनि। यसपछि पश्चाताप र पछुताहरू, आँखा र बलेसीहरू भन्छन् भनिरहन्छन् हतारमा गरिएको प्रेमलाई पनि हतार रहेछ, कसैलाई पर्खिएन, कसैको भएन। उता प्रेम फुर्सदमा छ एक्लै सनातन अविरल, यता फुर्सदहरू हतारमा छन् सदैव सधैँ सदाकाल सदियौँसम्म। सके। हजुर।
यसको आशय के? अब हुन त यो पढ्नेहरूको हातमा जान्छ, तर एउटा कविले कुन परिवेशमा बसेर सिर्जना गरेको एउटा त्यो पनि त रहस्य पाटो हो नि त,
होइन, प्रेमको लागि अलिकति फुर्सद चाहिन्छ कि जस्तो लाग्यो क्या। प्रेम अलिक फुर्सदिलो कुरा हो, तपाईँको झटपट हुने कुरा होइन।
झटपट हुने कुरा होइन।
अलि नित्य भागदौड भइरहेको जीवनमा होइन, तपाईँको एकदमै गतिवान छ अहिलेको समय। त्यो गतिवान समयमा तपाईँलाई थोरै अलिकति ठहराव, अलिकति पोखरी बन्न सिकाउने कुरा चाहिँ प्रेम हो जस्तो लाग्छ। त्यो पोखरी बनिसकेपछि तपाईँ भोलि बग्न पनि सक्नुभयो, बाँध त्यसलाई फुटाएर खोला बन्न पनि सक्नुभयो। तर एउटा खरेको जस्तो वेगमा निरन्तर बग्दाखेरि चाहिँ केही कुराप्रति प्रेम भयो, व्यक्तिसँग या केही पुस्तकसँग या कुनै समाजसँग भयो भनेदेखि तपाईँ थोरै रोकिनुहुन्छ, त्यो रोकिनु आवश्यक छ जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ फुर्सद रहेछ प्रेम भन्न खोजेको।
अब जस्तै तपाईँले अहिले त भनौँ न अध्ययनलाई पनि निरन्तरता दिँदा दिँदै एउटा टुरशाला आफैले वेबसाइट चलाउनुहुन्छ होइन, एउटा सञ्चार माध्यमका रूपमै प्रयोग गरेर अगाडि बढिराख्नु भएको छ। अब त्यसले चाहिँ अहिले तपाईँ देशका विभिन्न कुना काप्चामा जानुहुन्छ, त्यो पनि एउटा समाजको भनौँ न अर्ग्यानिक भनौँ, म त अझ त्यसलाई अर्ग्यानिक अध्ययन भन्छु। के कस्तो पाउनुहुन्छ अथवा यो टुरशालाको खोल्नु उद्देश्य के थियो, कसरी योतिर आउनुभयो, अलिक त्यसलाई पनि जोडाउँ त।
यसको चाहिँ पत्रकारिता थोरै सर यस्तो भयो, 10वटा मिडियामा पत्रकारिता गरेँ म, ठुला मिडियाहरूमा गइनँ भनेको हामी आउँदाखेरि त अनलाइन मिडियाहरूको सुरु भइसकेको थियो। म त्यति बेलाको दोस्रो या तेस्रोमा परे नेपाल पार्टीबाट मेरो चाहिँ पत्रकारिताको करियर सुरु भयो। अनलाइन खबरपछि सायद सम्भवतः नेपाल पार्टीको नाम ल्याइन्थ्यो, त्यो तोडफोड पनि भयो। त्यो समयतिर म त्यहाँ जोडिन पुगेँ अनि म जोडिँदाखेरि त्यो सञ्चार माध्यम चाहिँ अलिक ध्वस्त भइसकेको थियो। अनि त्यसलाई उठाउने सवालमा दिपेन्द्र पाण्डे भन्ने सर सम्पादक हुनुहुन्थ्यो र उहाँको निकै योगदान छ मलाई मेरो पत्रकारिता करियरमा चाहिँ। अनि उहाँकै अलिकति वैचारिक सङ्गत या साथ पाएपछि म 2 वर्ष त्यही मिडियामा रहेर काम गर्दै गएँ। अनि त्यही क्रममा अलिकति साहित्यिक पत्रकारिता पनि गर्नुपर्छ भन्ने मलाई लागेर म विभिन्न मिडियाहरूमा पार्ट टाइम या फुल टाइम 2 घन्टा 4 घन्टा या राति घरबाट गर्ने हिसाबले विभिन्न अनलाइन मिडियाहरूमा काम गर्न थालेँ। म अहिले सम्झिन्छु 11-12वटा मिडियामा मैले काम गरेको छु यो पछिल्लो तपाईँको 8 वर्ष जतिमा, 72 पछि लगभग 78-79सम्म 7 वर्षमा। र त्यो गर्ने क्रममा चाहिँ मैले जुन उद्देश्यले पत्रकारिताको जुन संस्था होइन आम सञ्चार खोलिएको त्यो नगरिरहेको जस्तो पाएँ। भनेको जुन संस्थामा गए पनि काम गर्ने थलो काठमाडौँ मात्रै, भेट्ने मान्छे त्यही 50-60 जना मान्छे, नेता होस्, साहित्यकार होस्, प्राध्यापक होस् या राजनीतिकर्मी होस्, अनि मुद्दा पनि तिनै होइन। तपाईँको माइती घरमा गए पुग्यो होइन रिपोर्टिङको लागि, या अलिकति पर जानु पर्यो भनेदेखि तपाईँको थापाथलीतिर सुकुम्बासी बस्ती जहाँ छ अहिले त्यहाँ पठाइदिने, या चाहिँ केही इन्द्रजात्रा केही महोत्सव हुँदाखेरि पठाउने होइन। त्यो बाहेक अलिकति हुन्छ नि त्यो न्युज रुममा तपाईँको मैले कोर छलफल भएको पाइनँ। सायद ठुला मिडियाले गर्दा हुन्, तर मैले जहाँ साना साना मिडियामा काम गरेँ त्यो देख्न पाइनँ, देखिएन।
आफ्नो अनुभवले त्यो देखेन।
अनि एउटा निससाई जस्तो भयो क्या मलाई, यति मात्रै हो त होइन देश भनेको जस्तो भयो। किनकि संसद भवन मात्रै कति गइराख्ने, या चाहिँ कुनै नेतालाई कुनै क्याफेमा या कुनै होटलमा बोलाएर 1 घन्टाको कफी आफैले बिल तिरेर होइन, 1 घन्टा त होइन दुईको गफ सुनेर त्यसलाई रेकर्ड गरेर फेरि उतारेर त्यो छाप्ने मात्रै काम गरेर पनि मलाई खुसी लागेन। अनि साहित्यकारहरूसँग बसेँ, साहित्यकार पनि यहीँ काठमाडौँमै डेरा जमाउनु भएको, या विभिन्न ठाउँबाट आए पनि काठमाडौँमा घर या केही व्यवसाय या लेखन कर्ममै एउटा आउनुभएको साहित्यकारसँग बसेँ। अनि त्यसमा पनि अलिकति यही पछिल्लो साहित्य समकालीन साहित्यको चाहिँ भएन, गुट भयो उपगुट भयो, लेख्न सकिएन, पठन संस्कृति ध्वस्त भयो, एक खालको सुनिरहेका कुराहरू अलि नैराश्यता बढी भेटेपछि मलाई कता कता राजनीतिक रिपोर्टिङ या चाहिँ तपाईँको सामाजिक रिपोर्टिङमा पनि नैराश्यता देखिरहेको, यता साहित्यिकमा पनि त्यही देख्दाखेरि मलाई उकुस मुकुस जस्तो भयो। अनि भएपछि मैले च्याटचुटो सबै छोडिदिएँ। त्यसमा कोरोनाले पनि काम गर्यो, कति मिडियाहरू त बन्द पनि भयो, त्यो मेरो लागि फाइदा रहेछ क्या अहिले बुझ्छु म। कोरोना नआइदिएको भए सायद म त्यहीँ अल्झिरहन्थेँ होला। अनि त्यसपछि इटहरीको प्रेम बास्तोला दाजु काठमाडौँ आइपुग्नु भएको रहेछ। अनि उहाँको सङ्गत पाइसकेपछि हामीले टुर न्युज भन्ने म्यागजिन सुरु गऱ्यौँ। त्यो म्यागजिन चाहिँ अलिकति टुरिज्म, पर्यटनसँग, संस्कृतिसँग र त अझै तपाईँको भन्नुपर्दाखेरि इन्भाइरोमेन्ट पनि लिएर जाने भन्ने हिसाबले आएको थियो। निकै राम्रो लाग्यो मलाई उहाँको आइडिया, अनि जोडिएर काम गर्न थालियो। अनि थाल्दै पछि यो म्यागजिन त आजभोलि कसले पढ्छ र होइन, किनकि तपाईँको पुस्तक पढ्ने त अझै कोर मान्छे रहलान्, तर पत्रिका उठाएर पढ्ने, अझै म्यागजिन 150 पेजको म्यागजिन पढ्ने फुर्सदमा त्यसरी त्यो नदेखेपछि अनलाइनमा जानुपर्छ क्यारे। फेरि अनलाइनमा लामो समय काम गरेको ड्यासबोर्ड मलाई थाहा थियो अनलाइनको कसरी चल्छ होइन, हामी वर्ड प्रेस या जे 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 आयो सबैसँग परिचित थियौँ। अनि वर्ड प्रेसकै रूपमा चाहिँ टुरशाला सुरु गरेँ। अनि गरिसकेपछि त्यसले चाहिँ मलाई चाहिँ तपाईँको अलिकति भनौँ न गाउँ लैजाने काम गर्यो। नेपालका गाउँहरू अलिकति पहाडी गाउँहरू बढी गएँ म। अनि तराई चाहिँ मैले लगभग सबै जिल्ला तराईका पुगेको छु। पहाडी जिल्लाहरूमा चाहिँ कर्णाली मेरो बाँकी हो, अनि अलिकति माथि यो ताप्लेजुङ खोटाङको अलिकति किराँत भूमिहरू बाँकी छ, अन्यथा चाहिँ अन्त चाहिँ म पुगेँ। अनि यसमा पनि हामीले अलिकति इतिहास, संस्कृति, पर्यटन, पुरातत्व र वातावरण जलवायुका विषयहरूमा रहेर चाहिँ अहिले काम गरिरहेछौँ सर।
अब जस्तै तपाईँले भनौँ न त्यति बेलाको माध्यमिक, अहिले त माध्यमिक भन्छ, त्यतिखेर +2 भनौँ नि त, अब विज्ञान संकायबाट देखिन्छ र पछि पत्रकारितामा आएको देखिन्छ, यो चेन्ज चाहिँ कसरी भयो? अहिले यसमा पनि मलाई रमाइलो लाग्यो कुरा गर्न।
हो, एकजना साथी हुनुहुन्छ क्या सागर लामिछाने भन्ने, उहाँ चाहिँ अहिले एकैछिन आउनुहोस् त भनेर एउटा भिडियो सुरु गर्नुहुन्छ। उहाँ अहिले भिडियो ब्लगिङ गर्नुहुन्छ। उहाँ सम्भवतः पाल्पाको साथी हो सागर लामिछाने, हाम्रो गोत्र मिल्छ, म गर्ग, उहाँ पनि गर्ग नै हो। अनि उहाँले मेरो कविता छाप्नु भएछ। त्यति बेला उहाँ शब्द मिडिया भन्ने एउटा अनलाइन मिडिया थियो, 73 साल या 72 सालतिरै हो। छापेपछि मलाई बोलाउनु भयो, मेरो कविता रेकर्ड गर्नुभयो। त्यो कविता अहिले पनि युट्युबमा भेटिन्छ। मैले चिनारी पत्र भन्ने नै कविता पढेको जस्तो लाग्छ त्यहाँ। त्यो पढे बापत उहाँले मलाई खाना खुवाउनु भयो कि, र मैले साहित्य लेखेर या कविता लेखेर पाएको पहिलो पारिश्रमिक त्यही थियो कि खाना होइन।
खाना
त्यो 80 रुपियाँ 100 रुपियाँ कति पऱ्यो होला। अब म यति खुसी भएँ नि सर। अनि त्यसपछि मैले उहाँलाई फेरि केही कविताहरू उहाँले नि माग्नुभयो, मैले नि पठाउन थालेँ। अनि उहाँले रिचार्ज हालिदिनु थाल्नुभयो, कहिले 50 रुपियाँ कहिले 100 रुपियाँ हालिदिने, तपाईँको राम्रो छ भने हालिदिने। उहाँ त्यो निर्णायक भूमिकामा या त्यो भनौँ न त्यो संस्थाकै उहाँको त होइन, उहाँ त एउटा सम्पादकको रूपमा हुनुहुन्थ्यो। तर उहाँले त्यसो गर्नाले चाहिँ म ठ्याक्कै कसो भएँ, उहाँले मलाई अलिकति पछि 2-4 महिनापछि तपाईँ आउनुहोस् यार यो मिडियामा काम गरौँ भनेर, मेरो भाषा ठिकै थियो, म शुद्धाशुद्धि लेख्ने प्रयास गर्थेँ। अनि त्यो क्रममा म शब्द मिडियामा जोडिएँ। मेरो पहिलो मिडिया चाहिँ त्यो हो, शब्द मिडियामा सुरु गरेँ।
शब्दबाट सुरुवात गर्नु।
अनि शब्द मिडियामा सागर लामिछाने हुनुहुन्थ्यो, सागर गेवाली भन्ने सर हुनुहुन्थ्यो, उहाँले चलाउनु भएको थियो। अनि त्यहाँबाट सुरु भएपछि त म रोकिँदै रोकिनँ, निरन्तर अनलाइन मिडियाहरू चाहिँ अब कस्तो रहेछ भन्दाखेरि अहिले बुझ्दाखेरि एक वर्ष जतिको अनलाइन मिडियाको बजेट हुने, 10-12 जना कोर रिपोर्टर लिने, कुनै एउटा उद्देश्य छ, या भनौँ जुन पैसा एक वर्षको लागि जम्मा पारिएको छ त्यो पैसा कति ब्ल्याक मनी हुनसक्छ या कति व्हाइट मनी पनि हुनसक्छ या कुनै व्यापारिक व्यावसायिक रूपमा कतै जोडिएका साथीहरूबाट पनि आएको हुनसक्छ। त्यसरी आएको पैसाले एक वर्ष गरौँ, त्यसपछि चाहिँ अनि एक वर्षभित्र गरेको माहौलले तन्काएर लामो लैजाउँ भन्ने सोच धेरै साथीहरूको देख्छु होइन। त्यसरी आएका मिडियाहरू रहेछन् क्यारे होइन, केही केही मिडियाहरू चाहिँ मैले काम गरेको। अनि ती मिडियाहरूमा जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको व्यावसायिक पत्रकारिता भइरहेको पाइनँ क्या मैले।
उद्देश्यगत
उद्देश्यगत रूपमा त्यति मलाई प्रश्न लागेन उहाँहरू होइन,
अथवा एक वर्षको निश्चित उद्देश्य बोकेर काम गरिरहेछन्, त्यसपछि के भन्ने स्पष्ट भएन,
निश्चित आएको जस्तो नभएको भएपछि अनि म त्यति बेला पनि के गर्थेँ सर भने ठुला मिडियामा मलाई किन जान मन लागेन भन्नुहुन्छ भने मलाई बोलाइएको थियो, एकदमै खटनपटन हुन्छ होइन, त्यसपछि तपाईँको चाहिँ एकदमै टाइट सेड्युलमा काम गर्नुपर्छ भन्ने, म त्यो एकदमै सेड्युलमा या चाहिँ तपाईँको त्यो एकदमै समयको फ्रेममा रहेर काम गर्न अलिक नचाहने मान्छे। म आजसम्म पनि तपाईँको थोर बहुत रूपमा सम्हालिएको भनौँ होइन, समय व्यवस्थापन गर्न खोज्छु। तर त्यति बेला त्यो मलाई निको लागेन र म अलिक मुभ अन छोडिरहेँ त्यसलाई। अनि त्यो साना साना मिडियाहरूमा बरु तपाईँको चाहिँ सम्पादकको रूपमा, कहिले कहिले सहसम्पादकको रूपमा, कहिले उपसम्पादक, कहिले कुनै बिटको सम्पादकको रूपमा रहेर काम गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ तपाईँको पत्रकारिता भनौँ न भइरह्यो भनौँ न, रोकिनु कहिले परेन। म हरेक समय दुईवटा जस्तो मिडियामा काम गरिरहेको थिएँ। त्यो कुराहरू चाहिँ सायद आज भन्दाखेरि अब सम्पादकहरूलाई पनि थाहा नहुनसक्छ कि, किनकि त्यो चिज चल्थ्यो त्यतिखेर होइन। अब त्यतिखेर स्यालेरी निकै कम थियो सर। पहिलो कुरा आर्थिक व्यवस्थापन गर्नु थियो, आर्थिक व्यवस्थापन झन्झटिलो भइरहेको थियो, साहित्यबाट कमाइ थिएन। हेर्नुहोस् अब त्यो खाना खाने या 50 रुपियाँको रिचार्जले पुग्ने कुरा होइन नि त, किनकि काठमाडौँ बिस्तारै महँगो हुँदै गइरहेको थियो, आवश्यकताहरू पनि बढिरहेका थिए होइन, या सम्बन्धहरूमा पनि खर्च हुने रहेछ, पुस्तकहरू पनि किन्नु पऱ्यो, नाटक पनि हेर्नु छ, फिल्म पनि हेर्नु छ होइन, या घरमा पनि आफ्नो दायित्व छ होइन, जिम्मेवारी छ, त्योबाट पन्छिन मिलेन भएपछि कसरी हुन्छ काम गरिरहँ भन्ने। अनि म निकै धेरै काम गर्थेँ, भनेको बिहान 5 बजीदेखि बेलुका 11-12 बजीसम्म पनि काम गर्ने गर्दाखेरि मैले 3टा मिडियासम्म दिनमा भ्याउँथेँ, तर 3टा मिडियालाई थाहा थिएन कि म काम गर्थेँ भनेर, कहिले पनि थाहा नहुन।
एकअर्कामा जोडिएको छ भन्ने थाहा भएन।
त्यसरी भनेको एउटा मिडियाको डेस्कमा बसेर पनि म अर्को मिडियाको न्युज हाल्ने, यसै राति नभए बेलुका अलिकति आफ्नो निन्द्रा कम गरेर काम गर्ने, त्यसरी काम गर्थेँ। तर त्यसरी काम गर्दाखेरि मलाई के लाग्यो, मैले खोजेको जुन त्यो आर्थिक स्वतन्त्रता हो नि त्यो पाइनँ कहिले पनि। मेरो मुस्किलले 50,000 पनि माथि नागेन कि यतिको लागि त यो के 18-18 घन्टा किन यसरी सुत्नु, के अरे तपाईँको खट्नु। अनि भनेपछि चाहिँ अनि फेरि अनि मुभ अन भएँ। अनि मुभ अन भएपछि पछिल्लो समय चाहिँ बरु देश घुम्नलाई पुगिरहेको छ सर, अलि सहजता भएको जस्तो महसुस गर्छु अहिले चाहिँ।
अब हरेक बालकमा एउटा हुन्छ नि त, भविष्यमा म यो बन्छु अथवा परिवारले पनि मेरो छोरा यो भइदियोस् अपेक्षा हुन्छ नि त, एउटा सन्तानप्रतिको त्यो उत्तरदायित्व पनि हो, एउटा परिकल्पना गर्छन् पनि होइन। अब एउटा तपाईँ अहिले एउटा भनौँ न ठिकठाक उमेरमा हुनुहुन्छ, लगभग आफ्नो एउटा उद्देश्य अब स्पष्ट देखिसक्नु भयो नि त। बाल्यकालमा के थियो त्यस्तो, म यो बन्छु भन्ने के थियो कि थिएन, अथवा परिवारको त्यस्तो अपेक्षा र अहिले त्यो के भन्नुहुन्छ?
थिएन यार सर, बाल्यकालमा मेरो केही पनि थिएन साँच्चै भन्दाखेरि। त्यो जस्तो गतिसँगै हिँडौँ भन्ने होला, अलिकति लाग्ने चाहिँ मलाई थोरै हिँड्न पाए हुन्थ्यो भन्ने थियो, किनकि हजुरआमासँग म मन्दिरहरू बहुत चारेँ, धादिङ, नुवाकोट र गोर्खा, मेरो धादिङ भए पनि नुवाकोट गोर्खाका मन्दिरहरू चाहिँ हजुरआमाको त्यो जस्तो बसन्त पञ्चमीमा कहीँ जानुपर्ने, महाशिवरात्रि भयो, दक्षिणकाली गोर्खाको गोर्खाकाली भयो, मनोकामना भयो, तपाईँको मेरै गाउँतिरको ज्वालामुखी, मैदीकोट होइन, तपाईँको अनकन्या, त्यसपछि जलदेवी या गङ्गा जमुना, यस्तो ती भनेको 4-5 घन्टा हामी हिँडेर भर्याङ भुरुङ भन्ने मन्दिर थियो, भैरवी थियो होइन, यी मन्दिरहरू म बहुत घुम्थेँ, सानैदेखि घुम्थेँ। अनि हजुरआमालाई चाहिँ 3 दिन 4 दिन लाग्ने, सँगै जाने, अब खाना पनि पोटोकोमा बाँधेको होइन, त्यो लिएर खोला तर्दै तपाईँको अब सिजन कोही बर्खामा कोही हिउँदमा होइन, कतै मकै बाली लगाइरहेको देख्ने भनेपछि देख्ने कुरामा समाज चाहिँ मलाई हजुरआमाले देखाउनु भयो क्या। उहाँको जुन धर्म धार्मिक मान्छे हुनुहुन्थ्यो, या चाहिँ भनौँ धर्मप्रति उहाँको झुकावले गर्दाखेरि मैले चाहिँ फाइदा लिन पाएँ, मन्दिरहरूसँग पुग्न पाएँ। मलाई चाहिँ मन्दिरमा पुग्नुभन्दा पनि त्यो भूगोल, मन्दिरसम्म पुग्ने भूगोल, वातावरण छोयो, त्यो मौसमको जानकारी लिएँ मैले, जात जातिको जानकारी लिएँ, तपाईँको बाटोको नाप पहिल्याउन सक्ने भएँ, चराचुरुङ्गी त्यो जङ्गलमा के पाइन्छ, कुन फल फल्छन् या कस्ता खेती लगाइएको छ, यो कुरामा रुचि बढेपछि लाग्थ्यो भोलि सक्यो भने चाहिँ हिँड्ने मात्रै काम गर्नुपर्छ क्यारे जस्तो क्या होइन, ए बटुवा जस्तो हिँडिरहँ भन्ने खालको हुन्थ्यो।
वातावरण, बाहिरी पर्यावरणले चाहिँ अझै छोयो।
अनि पछिल्लो समय कहीँ न कहीँ म सायद सबै थोक छोडेर त्यतै लागिरहेको छु अहिले।
अनि यो अब हिँड्दाखेरि चाहिँ के हुँदो रहेछ, जस्तै अब भनौँ न लेखक, पहिलाका लेखक जसरी सिर्जना गर्थे होइन, हिँड्दा हिँड्दै कविता फुर्ने खालको भनौँ न, सिर्जनाका कुराहरू चाहिँ भनौँ न बन्द कोठा भन्दा पनि बाहिर खुल्ला प्रकृतिमा गएर अझै सिर्जना गर्न रमाइलो हुन्छ।
त्यो चिज भयो होला मेरो।
अब एउटा भनौँ न अहिले पछिल्लो समय लगभग 3-4 वर्षको अवधिमा तपाईँ जसरी नेपालका कुना काप्चा पुगिराख्नु भएको छ होइन, नेपाली साहित्यका पुस्तकहरू पढिराख्नु भएको छ, यो पढाइ र भनौँ न यो बाहिरी प्रकृतिलाई अध्ययन नाङ्गो आँखाले भनौँ न, अझै लेखकले लेखेको पुस्तक त उसले आफ्नो विचारधारा होइन, उसले शब्द मार्फत कति सिर्जना गर्न सक्छ त्यसले भर पर्छ। तर यात्रा गर्दाखेरि चाहिँ त्यो एउटा भनौँ न निष्पक्ष रूपमा आफूले स्वतन्त्र भएर हेर्दाखेरि के फरक मिल्दो रहेछ?
यस्तो सर, त्यो त बहुत एउटा यात्रा तपाईँ 3 दिनको गर्नुहुन्छ भनेदेखि तपाईँ लगभग 3टा पुस्तक पढेको जस्तो अनुभव लिन सक्नुहुँदो रहेछ। र फेरि पुस्तकको खाँचो कहाँ महसुस गरेँ भन्दाखेरि मैले चाहिँ त्यो तपाईँले गरेको महसुसलाई बयान गर्ने कुरा, त्यसलाई लिपिबद्ध गर्ने कुरा या त्यसलाई भन्नलाई कसरी भन्ने जुन कथनी भन्छौँ नि हामी, त्यो भन्न चाहिँ तपाईँको फेरि पुस्तकले सघाउँछ। त्यो भएर एकदमै त्यो नङ्ग्र मासु या चाहिँ पारस्परिक सम्बन्ध देख्छु म पुस्तक र यात्राको चाहिँ। सबभन्दा मिठो सम्बन्ध संसारमा कसैको छ भनेदेखि त्यो चाहिँ तपाईँको चाहिँ यात्रा र पुस्तकको जुन प्रेम छ नि तपाईँसँग हुनुपर्छ, त्यो चिज भयो भने त्यो यात्रा नै ब्युटिफुल हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि म जस्तो तपाईँलाई भनौँ, म लमजुङको दुरा गाउँ गएँ, त्यहाँ दुरा जातिहरू देखेँ होइन। अब दुरा जातिहरूलाई गुरुङ र मगरको मिक्स भनेर मैले बुझेको थिएँ नजाँदासम्म। तर त्यहाँ जब पुगेँ म र त्यहाँ यमबहादुर दुरा जस्तो लाग्छ, उहाँको पुस्तक मलाई त्यहाँको एकजना म्यामले दिनुभयो, होइन हामी अलग्गै जाति हौँ भन्ने कुरा आयो। भनेपछि पुस्तकले मलाई त्यो कुरा बुझाउन सहयोग गर्यो, त्यो जुन त्यो गाउँले बुझाइरहेको थिएन मलाई। भनेपछि पुस्तकसँग एउटा के हुन्छ भन्दाखेरि अलिकति वैचारिक रूपमा स्पष्टता चाहिँ हुन्छ। तर म चाहिँ आजभोलि जुन ठाउँको यात्रा गर्दैछु त्यो ठाउँ सम्बन्धी पुस्तकहरू पहिले अध्ययन गर्छु,
ठाउँमा जानुभन्दा पहिला
पहिला अध्ययन गर्छु। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई हुन त एक्सप्लोर होला भन्ने डर पनि हुन्छ होला, एक्सपोज होला भन्ने होइन, किनकि साथीहरू भन्छन् कि यात्रा गर्दाखेरि थाहा नपाइकन जाने, जे भेटिन्छ त्योसँग सङ्गत गर्ने भन्छन्। तर म चाहिँ भूगोल त मैले देखाएको छैन, तर त्यसबारे अलिकति मोटामोटी जानकारी लिएर गएँ भनेदेखि चाहिँ भोलि चाहिँ मलाई सजिलो हुन्छ। म फेरि यति हरामी छु कि यात्रामा भेटिएको तपाईँको गाईको पनि फोटो खिच्नुपर्ने छ, त्यहाँ भेटेको बुवासँग पनि गफ गर्नुपर्ने छ, माहल घरमा के पाकिरहेको छ त्यो पनि गएर खानुपर्छ होइन। अनि त्यो खानको लागि त अलिकति भाषा सिक्नु पर्ला, अलिकति गफ, उहाँहरूको धर्मप्रति झुकाव के हो, उहाँहरूको संस्कृति के हो होइन। जस्तो तपाईँको अब म दुरा गाउँ गइरहेको छु भनेदेखि त्यहाँको चाहिँ ए बुवा त्यो माथिको त्यो तोर्लुङकोटको मन्दिर कहाँ हो, तोर्लुङकोट त मलाई थाहा हुनु पऱ्यो नि त गफको लागि। भनेपछि म सामान्य जानकारी चाहिँ लिएर चाहिँ निस्किने गर्छु। अनि त्यसले सजिलै बनायो। त्यो चाहिँ पुस्तकबाट लिइरहेको छु, या चाहिँ आजभोलि त अलिकति इन्टरनेटमा पनि भेटिन्छ होइन, अलिकति राम्रो आर्टिकलहरू खोज्न बस्ने भनेदेखि भेट्न सकिन्छ आजभोलि,
यसको मतलब अब जसरी हामी यात्रामा जाँदाखेरि चाहिँ त्योसँग सम्बन्धित ग्रन्थ भनौँ न पुस्तकहरू भयो भने चाहिँ अब त्यो सामाजिकरण हुनका लागि अझै सजिलो हुन्छ।
सजिलो हुन्छ। त्यो भएर अहिले मलाई लाग्छ यात्रा साहित्यको पुस्तकहरू चाहिँ एकदमै आवश्यक छ, किनकि नेपालीहरूको अहिले पनि भनौँ न अब सिर्जना सिज्जुहरू, हेम घुमन्ते, पूर्वी ब्लुज होइन, सचिनजीहरूले गरिरहनु भएको छ, अब अर्थ वन्डरको टोलीहरू आएको छ, अरू पनि मोटो ब्लगहरू पनि छ, उहाँहरूले भूगोल देखाइरहनु भएको छ। तर त्यो भूगोलमा चाहिँ तपाईँको कस्तो भन्दाखेरि व्यक्तिगत तपाईँका चाहिँ ऊहरू छन् क्या, भनेको थाकियो नि, गलियो होइन, यहाँबाट त्यहाँ पुग्नु छ 2 घन्टा लाग्यो, 2 घन्टामा हामी यहीँ पुग्यौँ, नितान्त यस्तो खालको कुरा मात्रै छ क्या। मेरो चाहिँ मलाई चाहिँ रुचि त्यसमा होइन, 5 घन्टा लाग्यो भने मलाई, म कहिले पनि समय सोध्दिनँ मेरो यात्रामा। मलाई चाहिँ एकदमै बिस्तारै गरौँ यात्रा होइन, 10 दिन लगाएर गरौँ, 2 दिनमा सकिने ठाउँलाई, तर त्यहाँको भूगोल बुझौँ, त्यहाँको मान्छेसँग बसौँ, भेटघाट गरौँ। त्यो टेक्नको लागि पाइला टेकेँ भने जस्तो नगरौँ क्या। कुनै रात्रिकालीन गाडीमा आउँदाखेरि तपाईँ बर्दियाबाट आउँदै हुनुहुन्छ, नवलपरासी झर्नुहुन्छ नि पिसाब फेर्नलाई, अब म नवलपरासी पनि गएको छु, त्यसरी यात्रा नगरौँ, कमसेकम त्यहाँको समाज बुझिकन होइन, त्यहाँको अलिकति तपाईँको जामुन खाउँ, त्यहाँको चाहिँ ऐँसेलु पाकेको छैन ऐँसेलु खाउँ होइन, फर्सीको चाहिँ खाना खाउँ, या चाहिँ कुनै भनौँ न तपाईँका कुनै किराहरूको फोटो खिचौँ, या कुनै दुई चारवटा धाराका पानी पनि पिउँ होइन, तपाईँका बाँसको चाहिँ निगालोसँग अलिअलि त्यो पात पनि सँगालौँ होइन, अलिकति कान्लाको झार पनि उखालौँ होइन, या चाहिँ भनौँ तपाईँको खोलामा गएर चाहिँ आफ्नो पैताला छोडिदिउँ केही बेर होइन, अलि त्यसरी अलि सुविस्तासँग यात्रा गर्न पाइयो भने चाहिँ त्यो यात्रा हो जस्तो लाग्छ। अनि अहिले त्यो पछिल्लो समय आइरहेको अलिकति भ्लगिङहरूमा चाहिँ मलाई लाग्ने गर्न त उहाँले निकै दुःख गर्नुभएको छ हेर्नुहोस्, त्यो मैले गर्न सकेको छैन, तर उहाँहरूले अलिकति अझै बेसी त्यसरी सामाजिक घुलमिलता पनि बढाइदिने भनेदेखि चाहिँ त्यो नेपाली समाज, किनकि हामीहरू त सबै सहर केन्द्रित, बजार केन्द्रित या सदरमुकाम या पालिकाको जहाँ भवन बनेको छ त्यहाँ केन्द्रित भइरहेछौँ नि त, त्यो भूगोल छोडिरहेछौँ क्या हामीले। त्यो भूगोललाई माथिबाट तपाईँको ड्रोन भ्यूमा मात्रै खिचेर पुग्दैन जस्तो लाग्छ क्या मलाई। ड्रोन भ्यूमा चाहिँ तपाईँको त्यहाँ चरिरहेको गोठालो, त्यहाँ चरिरहेको गाई चाहिँ देखिन्छ मात्रै क्या, तर त्यो गोठालेसँग कुरा हुँदैन नि त, त्यो कुरा पनि आउनु पर्यो होइन, त्यो चाहिँ यात्रा हो जस्तो लाग्छ मलाई।
अब अहिले हामी तपाईँकै निवासमा छौँ होइन, अब यहाँ म पुस्तक देखिरहेको छौँ।
अहिले नयाँ लेखकहरू जुन तपाईँले बसेका भन्दा अलिक पुराना पुस्ताका पुस्तकहरू देखिरहेछौँ, यो विविधता चाहिँ किन? अब तपाईँ नयाँ पुस्ताको हुनुहुन्छ होइन, रुचि अहिलेकोमा बढी हुनु पर्थ्यो जस्तो मलाई लाग्छ होइन, तर तपाईँको रुचि साझा प्रकाशनका पुस्तकहरू देखिरहेछौँ होइन, अझै पुराना भनौँ न तपाईँको 2010को दशकको होइन, 20को दशकको त्यति बेलाका पुस्तक देखिरहेछौँ। त्यो पुस्तकहरूप्रति रुचि के कुराले जगायो? अब त्यहाँ जाऊ न,
यसो पनि भएको छ, म इतिहासको विद्यार्थी भएर मलाई कहीँ न कहीँ इतिहाससँग रुचि छ। अनि मैले पढ्न चाहेको इतिहास इतिहासको पुस्तकमा लेखिएको छैन। र म के पनि मान्दछु भन्दाखेरि तपाईँको समाचार पत्रिकामा जे कुरा आउँछन् ती धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ जे कुरा भनिएको हुन्छ त्योभन्दा धेरै भन्न बाँकी कुराहरू हुन्छन्। त्यो इतिहासको पुस्तकमा इतिहासकारले पनि लेख्दैन, प्राध्यापकले पनि पढाउँदैन, या चाहिँ पत्रकारले पनि लेख्न सक्दैन। किनकि एउटा खालको सामाजिक बन्धन हुँदो रहेछ या नैतिक बन्धन या आर्थिक बन्धन हुँदो रहेछ। त्यसले चाहिँ जे भएको हो त्यति बेला त्यो कुरा चाहिँ मैले पुस्तकमा या चाहिँ फिल्ममा देख्न नपाउँदो रहेछु। तर साहित्यमा चाहिँ जुन तपाईँले कुरा गर्नुभयो पुरानो पुस्तकहरू, यी साहित्यकारहरू साँच्चै वैचारिक रूपमा मलाई उन्नत लाग्यो, इमान्दार लाग्यो। उहाँहरूले त्यो बेलाको समाज, त्यो बेलाको भूगोल, सामाजिक, सांस्कृतिक, ऐतिहासिक रूपमा जे जस्ता राजनीति भए होइन, जसलाई तपाईँको तलमाथि पारियो या चाहिँ त्यहाँ भनौँ न अलिकति कुठाराघातका कुराहरू या चाहिँ त्यो बेलाको माहौल के थियो, त्यो बेलाका समाजले के कुरा भन्न चाहन्थ्यो, त्यो कुराहरू साहित्यिक रूपमा कुनै पात्र बनाएर, कुनै घटना लिएर आएर होइन व्यक्त भएको छ क्या। अनि अहिलेका पछिल्लो पुस्ताहरूले जुन पुस्तक लेख्नु भएको छ त्योसँग त म थोर बहुत जानकार राख्दछु। जस्तो माओवादी द्वन्द्वको किताबहरू मलाई त्यति रुचि छैन, या चाहिँ जातिवाद संविधानको विषयमा लेखिएको कुराहरू, एआईको कुराहरू या अहिलेको पत्रकारिताको विषयमा कसैले पात्रता बनाएर लेख्ने मलाई खासै रुचि लाग्दैन, किनकि म त्यसमा छु अहिले नि, मलाई जो सामान्य म जानकारी राख्दछु। तर आजभन्दा 50 वर्ष अगाडिको चाहिँ मलाई थाहा छैन। अनि त्यो भएर म बेसी चाहिँ हुन चाहिँ अलिकति 20 साल होइन 2010 सालतिरकै भिक्षु देवकोटाको समय होइन, विजय मल्ल, शङ्कर लामिछाने, अब गएर शशि शाहहरूको चित्रहरूमै होइन, या अमर चित्रकारको चाहिँ मूर्तिहरूमा यो खालको समयतिर अलि बेसी बेसी छु। त्यसमा हुनुको कारण चाहिँ एउटा के भन्दाखेरि पछिल्लो समय आएको पुस्तकसँग मेरो पढेको पनि हो सर, तर कता कता मैले खोजेको चिज मैले नपाएको पनि हो फेरि एउटा खालको होइन। भन्दाखेरि साथीहरू रिसाउनुहुन्छ, आफ्नै साथीहरू लेखिरहनु भएको छ, भन्न नि गाह्रो है। मैले भोलि म पनि लेखेर आउनु छ, मेरोमा फेरि उहाँहरूले त्यही भन्नुहुन्छ होला होइन। प्रयास त जारी छ, उहाँहरूको पनि प्रयास राम्रो छ, तर ठ्याक्कै मैले पढ्न चाहेको कुरा मैले नपाएको पनि एउटा हो। अनि एउटा चाहिँ मेरो अलिकति इतिहास र समाजशास्त्र या मानवशास्त्रप्रति रुचि बेसी, अनि त्यो कुरा चाहिँ सबभन्दा राम्रो तपाईँ मानवशास्त्र, समाजशास्त्र, इतिहास पढ्न चाहनुहुन्छ भने साहित्य पढ्दाखेरि चाहिँ भेटिन्छ भन्ने लाग्छ मलाई। किनकि
बहुपक्षीय त्यसले समेट्न प्रयास गरेको हुन्छ,
साहित्य अलिक तटस्थ जस्तो लाग्यो क्या मलाई, किनकि इतिहास चाहिँ तपाईँको अलिक बेसी तोलो तलमाथि भइरहेको रहेछ कि होइन। जातिगत रूपमा भन्दाखेरि ब्राह्मणले लेखेको इतिहासमा चाहिँ तपाईँको पृथ्वीनारायण शाहको एउटा खालको व्याख्या, या चाहिँ तपाईँको पछिल्लो समय भनौँ न अब पृथ्वीनारायण शाह हुँदै हुँदै जङ्गबहादुरले आएर चाहिँ भनेको तपाईँको तागाधारी यताउता कुरामा त्यसलाई अलिकति त्योसँग रिलेटेड भएर लेख्ने साथीहरू लेखेकोमा चाहिँ पृथ्वीनारायण शाह चाहिँ अलि राक्षसको रूपमा देखिएको, या चाहिँ हाम्रै राजाहरूको इतिहास होइन, अब त्यो जन्मकुण्डली मात्रै पनि छ कति पुस्तकहरूमा त, त्यो पनि पढ्नु छैन। या चाहिँ ताम्रापत्र अभिलेखहरू अलिकति संस्कृत भाषामा छन्, संस्कृत भाषाको आफ्नो रुचि कम, मेरो भनेको रुचि बढी तर तपाईँको अध्ययन कम, या चाहिँ पढ्न नजान्ने हुनाले पनि त्यो ताम्रापत्र अभिलेखहरू ठ्याक्कै पढ्न पनि नसकिने। अनि फेरि गएर आफूलाई चाहिँ आजभन्दा 200 वर्ष अगाडि म गएको ठाउँ कस्तो थियो होला जस्तो लाग्छ क्या। म आजभोलि पनि बसन्तपुर पाटन गएँ भनेदेखि 200 वर्ष अगाडि यहाँ के हुन्थ्यो होला मेरो दिमागमा त्यही चल्छ। त्यहाँ चिया लिएर बस्यो भने म त्यो अगाडिको मान्छे हेरेर हुन्न कि सर। 200 वर्ष अगाडि यहाँ चाहिँ तपाईँको चाहिँ होइन जयप्रकाश मल्लहरू के गरिरहेको थियो होला होइन, या चाहिँ तपाईँको पृथ्वीनारायण शाहले चाहिँ तपाईँको राजगद्दीमा बस्दाखेरिको माहौल के थियो होला, या कोत पर्व मचिँदाखेरि यहाँ के भयो होला, अलिअलि त्यो किताबमा पढेको कुराहरू छ, तर म आफ्नै तरिकाले एउटा पात्र बनाएर त्यहाँ खेलिरहेको छु कि। अनि त्यो चिज मैले कहाँ पढ्ने भन्दाखेरि साहित्यमा पढ्ने, स्वैर कल्पनामा रमाउने भएर अनि त्यो चाहिँ पुस्तकमा रहने, यी पुराना पुस्तकमा त्यो चिजहरू छ।
स्वैर कल्पनामा रमाउने भनौँ न।
अनि पुराना पुस्तक अलिकति भन्नुपर्दाखेरि सर तपाईँको लेखकको मेहनत पनि देखिन्छ बढी। लेखकले तपाईँको त्यसै हुन चाहिँ त्यसका समस्याहरू के, यसका समस्याहरू पनि छन् पुराना पुस्तकका। केही समस्याहरू कस्ता छन् भन्नुहुन्छ भने तपाईँको त्यति बेलाको प्रजातान्त्रिक आन्दोलनका कुराहरू, शहीदका मुद्दाहरू होइन, या चाहिँ राणालाई अलिकति होच्याउने कुराहरू बेसी यसमा पनि आएको छ होइन। राजनीतिबाट विशुद्ध अलग्गै त उहाँहरू पनि रहनु भएको छैन।
त्यति हुँदा हुँदै पनि राम्रो गुणहरू चाहिँ के लाग्छ भन्दाखेरि मलाई तपाईँको अलिकति वैचारिक रूपमा उहाँहरू बलियो हो कि या चाहिँ वैचारिक रूपमा यो भन्न खोजेको कुरा यो हो ठ्याक्क भन्न सकेको होइन। हरेक कुराको दुई धार त हुन्छ, उहाँहरू पनि एक धारबाट तर्क गर्दै हुनुहुन्छ होइन, तर जे तर्क गर्दै त्योसँग चाहिँ म कतै कतै सहमत छु। त्यो भएर त्यो पुस्तकहरूको चाङ चाहिँ मेरो घरमा अलि अलि बढी भएको छ।
अब कक्षा 9 देखि भनौँ न स्वाध्ययनको प्रयास जारी गर्नुभयो अथवा सुरुवात गर्नुभयो होइन। अब यो अहिले करिब भनौँ न तपाईँको कक्षा 9 देखि अहिलेसम्म भन्नाले त करिब तपाईँले 1.5 दशकभन्दा लामो समय स्वाध्ययनमा लगाउँदाखेरि लेखक प्रभाव पारेको होइन, कम्तीमा पुस्तक पढेपछि प्रभाव त पर्छ नि त होइन। यो समग्रमा भन्दाखेरि तपाईँको जीवनमा कुन लेखकले र कुन पुस्तकले चाहिँ बढी प्रभाव पारे जस्तो लाग्छ?
मलाई प्रभाव पारेको मन्टोले हो सर, एकदमै अत्याधिक प्रभावित पारेको चाहिँ। किन भन्दाखेरि मन्टोले त्यति बेलाको जुन पार्टेसनको कुराहरू पनि या पार्टेसन अझै अगाडिदेखि नै उनले कुरा गर्छन्, पार्टेसन पछाडिका पनि कुरा गर्न भ्याउँछन्। त्यो बेलाको त्यो राजनैतिक माहौल हो त्यो चाहिँ होइन, त्यो अखडा जस्तो बनाइएको थियो किनकि धेरै त्यो हिंसा भएको छ। त्यसलाई ठ्याक्कै तपाईँको त्यो ऐना जस्तो भन्ने कि त्यसलाई के भन्ने सर, एकदमै स्पष्ट जे भएको ठ्याक्कै अहिले भन्यो भने फोटो खिचेको जस्तो या भिडियो गरेको जस्तो त्यो घटनाको, त्यसरी एकदमै इमान्दार भएर लेखिदिएको। अनि उनको शैली पनि चाहिँ कस्तो भन्दाखेरि समाज नाङ्गो छ भनेदेखि मेरो काम लुगा लगाउने होइन, यदि त्यो तँ आफूलाई चाहिँ तेरो इज्जत चाहन्छस् भने लुगा लगाएर आइज, म तैँले लुगा लगाएको लुगा लाछस् भनेर लेखिदिन्छु भन्ने खालको तर्क, त्योबाट प्रभावित भएँ म, मन्टोबाट पनि भएँ। अझै मेरो सुरुमा चाहिँ म हुन चाहिँ अब मेरो साहित्यमा सुरु सुरुमा चाहिँ म चाहिँ नगरकोटीबाट प्रभावित भएको रहेछु, म अहिले बुझ्छु। नगरकोटीको राइटिङ अलिकति भनौँ न पढिरहेका मैनाली भिक्षु, तपाईँको गएर पछिल्लो समयको राजन मुकारुङहरू होइन, अब अमर दाई, नयनराज पाण्डे दाईहरू, त्यसपछि गएर चाहिँ अझै मलाई नाम खगेन्द्र सौरालाको पनि राइटिङहरू पढियो होइन, गोविन्द वर्तमान होइन, कहीँ कहीँ म गोविन्द वर्तमानबाट प्रभावित छु, कहीँ म तपाईँको ईश्वर बल्लभबाट प्रभावित भएको छु कवितामा, या शैलेन्द्र साकारका कविताहरूबाट प्रभावित छु। नगरकोटीबाट चाहिँ पछि म मुक्त भएँ। मलाई एकचोटि आरोपित थियो यो छोटे नगरकोटी हो भन्ने खालको आरोप पनि मैले खेपेको, त्यो खेपेको भन्दा पनि दिनु ठिक थियो मलाई। त्यो पछि मलाई बोध भयो हो मेरो राइटिङमा कतै कतै नगरकोटी अलिकति बासा हो कि गना हो कि जस्तो लागेपछि मैले छोडेँ। तर म अहिले थाहा पाउँछु नगरकोटी भन्दा पनि म शङ्कर लामिछानेबाट ज्यादा प्रभावित रहेछु। उनको उन्मुक्त शैली, आफ्नो नितान्त वैयक्तिक कुराहरू गन्थन मन्थन गरिदिने क्या, है मलाई आज भने त्यो छोरीले यस्तो भनी ईश्वरको मूर्तिको कुरा गरी भन्ने आफ्नै पारिवारिक कुराहरू गरिरहेछन्, या म चङ्खुचुती बङ्खुचुती घुम्न गएँ यो गुफा यस्तो छ उस्तो छ भनेका होइन। अब त्यसपछि कथाहरूमा अलिकति गौँथलीको गुण जस्तो कथाहरूमा चाहिँ अलिकति वैज्ञानिक कथाहरू पनि भन्न खोजिएको होइन। अनि पछिल्लो समय गएर विजय मल्ल, गोविन्द गोठालेको चाहिँ परेवा कैदी होइन, जङ्गबहादुर र हिरण्य गर्भकुमारी भन्ने कथाहरू, ती कथाहरूले पनि प्रभावित पार्यो। मेरो प्रभावित चाहिँ म कस्तो छ भने सर, जोसबाट भएँ लगभग 15-20 जनाबाट भएँ होला, त्यो सबैको गठजोड छ जस्तो लाग्छ मलाई। र पछिल्लो समय त्यसरी प्रभावित हुन सके होइन कि, दुःखको कुरा त्यो छ। म हुन चाहन्छु होइन, तर हुन सकिरहेको छैन।
अनि अब जस्तै एउटा अध्येताका लागि पुस्तक एउटा सशक्त माध्यम हो भनौँ न, अझै भन्ने हो भने त्यो चेतनाको स्तरमा जुन बुझ्ने प्रयास गर्छ एउटा पाठकले, अब तपाईँले पनि त्यो लगभग लगभग स्पष्ट पारिसक्नुभयो होला। अब तपाईँका लागि पुस्तक के हो जस्तो लाग्छ?
हजुर, यो गाह्रो गाह्रो प्रश्न आयो नि त। पुस्तक यस्तो भयो सर, तपाईँलाई पुस्तकले के गरिदिनुपर्छ भन्दाखेरि तपाईँ जुन एउटा भावभूमि हुन्छ नि, जस्तो भनेको जुन भावनामा या जुन कल्पनामा जुन स्थितिमा हुनुहुन्छ त्योबाट तपाईँलाई के मुक्त गरिदिनु पर्यो होइन, या चाहिँ तपाईँलाई अर्को भावभूमिमा लगेर चाहिँ त्यहाँ गएर फसाइदिनु पर्यो। भनेको त्यो तपाईँ अहिले यो स्थितिमा हुनुहुन्छ भने तपाईँलाई यही स्थितिबाट चाहिँ पार लगाइदिनु पर्यो। जस्तो म सोच्दैछु यति बेला मेरो देशमा केही भइरहेको छैन, म विदेश जाउँ क्यारे भनेर सोच्दैछु भनेदेखि, या चाहिँ म नेपाल नबसौँ क्यारे भन्नेमा छु भनेदेखि त नेपाल नबस भन्ने बनाइदिनु पर्यो कि त नेपाल बस स्पष्ट हुन बनाइदिनु पर्यो।
स्पष्ट हुनु।
त्यो हरेकले काम त्यही हो। कलाको आर्टको मलाई लाग्छ त्यो art is not for art भन्छु म चाहिँ होइन, कला कलाको लागि मात्रै होइन, होइन, कला चाहिँ समाजको लागि नै हुनुपर्छ, या चाहिँ साहित्य पनि समाजकै लागि हुनुपर्छ। तर साथीहरू भन्नुहुन्छ कहिलेकाहीँ आजभोलि त्यो कुरा नै आउँछ, साहित्य साहित्यको लागि मात्रै हो भन्नुहुन्छ। त्यो चाहिँ अलिक बेसी मलाई अलिकति त्यो बौद्धिक विलास जस्तो लाग्छ होइन। म सुरु सुरुमा चाहिँ म पनि त्यही भन्थेँ होइन, म पनि त्यसबाट आएको हो। फेरि म साहित्यको लागि हो भन्थेँ। मेरो आफ्ना चाहिँ फेसबुकमा लेखिएको त्यो वालछ्याल पढियो भनेदेखि त्यसमा धेरै साहित्यिक मर्महरू थिएनन् कि जस्तो लाग्छ अहिले होइन। म आफ्नै एउटा पुनर्मूल्याङ्कन 2-3 वर्षमा मैले भन्नुपर्दाखेरि म धेरै लेखिरहेको छैन, आफ्नो पुरानो लेखहरू पढिरहेको छु, के गरेको छु मैले त्यतिखेर आफैलाई फर्केर हेरिरहेको छु। अनि त्यो हेर्दाखेरि मलाई लाग्छ पुस्तक भनेको चाहिँ तपाईँको अलिकति त्यो हुन्छ नि गतिशीलता दिनु पर्यो त्यसले होइन। तपाईँको जस्तो तपाईँ चाहिँ मानौँ त्यसलाई कसरी भन्ने, तपाईँको बानीहरू परिवर्तन गर्ने होइन त्यसले। तपाईँको जुन आदतहरू हुन्छन् नि, जस्तो मेरो नङ टोक्ने बानी छ, नङ टोक्ने बानी परिवर्तन गर्नु परेन क्या, गर्न सक्दा राम्रो भयो, बानी परिवर्तन गर्ने होइन। तर तपाईँको त्यो ठ्याक्कै परिवर्तन गरिदिने हात हटाएर नङ नटोक भन्ने होइन क्या। तर नङ टोक्दाखेरि के हुन्छ या के हुँदैन होइन, किन टोक्ने भनेर अलिकति वैचारिक रूपमा तपाईँलाई उद्वेलित पारिदिने काम चाहिँ पुस्तकले गर्ने हो। भनेको अलिकति हल्लाइदिनु पऱ्यो कि पुस्तकले या कलाले, फिल्मले, नाटकले, जेले पनि होइन। किन भन्दाखेरि जमेर बसेको छ समाज हेर्नुहोस् होइन, त्यसलाई कोट्याइदिने काम गर्ने हो क्या।
अब तपाईँ अहिले लेखन कार्यमा पनि लगभग अभ्यस्त हुनुहुन्छ। एउटा पाठकले चाहिँ लेखकबाट के अपेक्षा राख्दो रहेछ र आफू लेख्दाखेरि चाहिँ कस्तो कुरा चाहिँ पाठकलाई दिन पाए हुन्छ जस्तो लाग्छ?
गजब कुरा गर्नुभयो। अब म पाठकको रूपमा हेर्नुहोस् है, मैले भने यो सबै
दोहोरो भूमिका छ नि त तपाईँको त, एउटा पाठक छ अर्को लेखकको छ।
लेखक पनि छ। पाठकको रूपमा त मेरो धेरै मागहरू छन्, मैले भनिहालेँ। मलाई त्यो कोट्याइदिने काम कसैले गरिदियोस्, मलाई उद्वेलित पारिदियोस्, मलाई कम्पन दियोस्, मलाई गतिशील बनाइदियोस् होइन भन्ने कुराहरू मेरो भयो। र लेखकको रूपमा म जब आउँछु मलाई यति मात्रै म प्रश्न छु कि मैले मेरो कुरा लुकाएर भन्नु चाहिँ हुँदैन। जस्तो लेखकको पनि व्यक्तिगत जीवन हुन्छ, सामाजिक जीवन हुन्छ होइन, उसको पनि पक्ष विपक्ष राजनीतिक विचारहरू हुन्छ, त्यो स्पष्ट रूपमा आउनु परेन। यति इमान्दार भइदिनु पर्यो कि उसले भन्न खोजेको कुराको बरु अध्ययन गर्ने होइन। तपाईँको कोठामा बसेर अध्ययन हुन भने समाजमा जाने, समाजमा गएर हुन्न भनेदेखि तपाईँको वैचारिक भेला गरेर अध्ययन गर्ने र अलिकति ठोस अध्ययन गर्ने र भन्न खोजेको कुरामा आफू स्पष्ट भएर चाहिँ आफ्नो कुरा भन्ने हो भनेदेखि, किनकि संसारमा भनिनुपर्ने कुराहरू भनिसकेकै हुन् आजसम्म, त्यसलाई अलिकति फरक भाषा शैलीमा या चाहिँ अलिकति फरक फ्लेभरमा होइन, तपाईँको यो तमाखु खानेहरूले कहिले केही मिसाएको जस्तो हुक्का खानेहरूले गर्नुहुन्छ नि, चिया खानेहरूले अहिले अलिकति फरक फ्लेभरमा भन्नु पर्यो, त्यो ट्वाक्क हुनु पर्यो जिब्रोमा। ट्वाक्क भएपछि उसले त्यो चिज पढ्छ होइन, पढेपछि उसलाई थाहा हुन्छ ए यो कुरा त मैले पनि थाहा छ भन्ने हुन्छ, तर उसले आफूलाई त्यो व्यक्त गर्न शब्द पाइरहेको हुँदैन, या त्यो भावना जुन किताबमा या मैले लेखकको रूपमा भन्न खोजिरहेको छु त्यो कुरा उसले ए मसँग नि यो भएको थियो होइन भनेको सार्वभौम विषयहरू छन् सर केही, जस्तो प्रेम भन्नुहोस्, माया भन्नुहोस्, सपना भन्नुहोस्, भावना भन्नुहोस्, या चाहिँ मोह ईर्ष्याहरू छन् होइन, त्यसको धेरै तरिकाहरू छन्, त्यसको रसहरू छन्। त्यो रसहरू तपाईँको चाहिँ व्यक्त गरिदिनु पर्यो। र व्यक्त गर्दाखेरि तपाईँ कस्तो भन्दाखेरि बाहिर झरीमा पानी परिरहेको छ भने तपाईँ थाल लगाएर राख्नुहुन्छ भने थालमा एउटा आवाज त आउँछ नि त, त्यो आवाज त्यो पढ्नेले पाउन सकोस्, या तपाईँको चाहिँ भमराले भुनभुन गरेछ भने त्यो भुनभुन उसले कानमा सुन्न सकोस् होइन। अझै भनौँ तपाईँको चाहिँ त्यो माटोको एउटा हरक आउँछ नि गन्ध पानी पर्दाखेरि, त्यो गन्ध नाकसम्म आउन सकोस् पाठकको, त्यतिको जिम्मेवारी लिएर लेख्नुपर्छ भन्ने हो होइन। अब त्यो प्रयास चाहिँ म पनि गरिरहेको छु, तर यद्यपि मैले सकिरहेको छैन भन्ने नै छ मलाई त्यो होइन, त्यो प्रयास सधैँ रहन्छ। अनि लेखकको रूपमा चाहिँ अलिक नभनिएको कुराहरू, लुकाइएको कुराहरू, त्यो चाहिँ राजनीतिले लुकाएको होला, पत्रकारिताले लुकाएको होला, हाम्रा सांसदले लुकाएका होलान्, या हाम्रा बुवा आमाले लुकाएका होलान्, या चाहिँ हाम्रो पनि एउटा साथी सङ्गतमा हुन्छ क्या, एउटा तपाईँको चाहिँ केही कति कुरा भन्न खोजिन्छ त्यो मुखमा आउँछ, घाँटीमै रह निल्ने भन्छन् नि, हो त्यसलाई उकल्ने काम गर्नु पऱ्यो क्या हामीले। किनकि यहाँनिर चाहिँ मलाई लाग्दैन कि तपाईँकोले लेख्ने विषय नयाँ छैन भन्ने पनि होइन क्या, किनकि हामी सधैँ त्यही पुरानै विषयहरूमै बेसी होइन, नयाँ विषय भन्ने आँट कसैले गरिरहेको छैनौँ। जस्तो तपाईँ र दुईजना साथीहरू कहिलेकाहीँ मलाई हुन्छ हेर्नुहोस् है, यात्रा गर्दैछौँ भनेदेखि एउटा ठाउँमा पुगेपछि के हुन्छ, मलाई उसको जुत्तासँग मोह हुन्छ होइन, यात्रा गर्दाखेरि न म उसको जुत्ता माग्न सक्छु न उसलाई त्यो कुरो थाहा छ होइन। यो एउटा खालको भावना त हो नि त। अनि यो कुरा अरू विधाले बोल्न सक्दैन कि, हाम्रो सांसदहरूले यो कुरा ठ्याक्कै बुझ्दैनन् क्या। भनेको मान्छेसँग यति धेरै आवेगहरू हुन्छ, यति धेरै तरङ्गहरू हुन्छ नि होइन, त्यो अव्यक्तको अव्यक्तै रहिरहेको छ, त्यसलाई व्यक्त गरिदिने काम चाहिँ साहित्यले गर्नु पर्यो या लेखकले गरिदिनु पर्यो जस्तो लाग्छ। अलिकति नभनिएको नसुनिएको कुराहरूलाई चाहिँ ल्याउने प्रयास चाहिँ मेरो छ। त्यही भएर म यात्रा पनि गरिरहेको हो। थाहा छैन कति सके सकिनँ, तपाईँलाई थाहा छ होइन। मेरो प्रयास चाहिँ त्यो हो,
पढ्न जरुरी छ जीवनमा।
एकदमै जरुरी छ सर।
पढ्ने विषय फेरि पुस्तक मात्रै होइन, जसरी समाज पढिरहनु भएको छ, ठाउँहरू पढिरहनु भएको छ, जीवनमा पढ्न कति जरुरी रहेछ?
होइन, पढ्ने कुरा त तपाईँको भनौँ न पाठ्य पुस्तक मात्रै पढ्ने हो भने तपाईँको त्यो पर्याप्त हुनसक्छ, त्यो व्यक्तिकोमा पनि निर्भर गर्दो रहेछ कति पढ्ने भन्ने कुरा चाहिँ। अनि तपाईँको फेरि कतिलाई के लाग्छ भन्दाखेरि किन अरूको वास्ता गर्ने भन्ने मान्छेहरू आफै स्वध्यानी भएका, अन्तर्ध्यानी भएको, आफ्नै जिउलाई आफ्नै मनलाई पढेका पनि छन्, त्यो पनि पढाइ हो। बाहिर गएर पढ्ने, बाहिरलाई हेर्ने, त्यो पनि पढाइ हो। बाहिर सँगसँगै आफूलाई पनि पढ्ने, त्यो पनि पढाइ हो होइन। कस्तो भने पढाइ चाहिँ के रहेछ भन्दाखेरि तपाईँको त्यो एउटा सिक्ने र त्यो सिकेको कुरालाई आफूले आत्मसात गर्ने, अनि त्यो आत्मसात गरेको कुरा चाहिँ व्यवहारगत रूपमा अर्को कहाँ चाहिँ त्यो प्रसारित हुनु पऱ्यो कि होइन। मैले यो सिकेँ भनेर मुखले भन्ने होइन रहेछ क्या, तपाईँले सिकेको कुरा चाहिँ तपाईँको बोलीमा, तपाईँको बानीमा देखिनुपर्ने छ होइन। भनेको हामी चाहिँ के भने मानव सभ्यता चाहिँ हरेक सेकेन्ड भनौँ न जति जति तपाईँको माथि आउँदैछ, उसले आफूलाई दाबी त के गर्छ, हामी अझै सर्वश्रेष्ठ हुँदैछौँ, सभ्य हुँदैछौँ भन्छ नि त, चेतनशील हुँदैछौँ भन्छ नि त।
चेतनशील हुँदैछ,
हो, त्यही चेतनशील हुने प्रयास हो तपाईँको पठन चाहिँ होइन। पढ्न जरुरी त्यही भएरै छ। तर त्यसमा चाहिँ अन्तर्विरोधहरू पनि छन् फेरि पठनको क्रममा चाहिँ। अब के कुरालाई सिके, किनकि हिजो हामीले पढेका कुराहरू आज लागू भइरहेको छैन क्या होइन। समाजको यो पनि धार छ क्या एउटा। मैले मेरो एउटै कवितामा भनेको थिएँ, उदाउँदो सूर्यबारे लेख्नु भनेको पृथ्वीको अर्को धरातल अँध्यारो छ भन्नु पनि हो
सक्नु पर्यो त्यो।
होइन। त्यो पनि बुझ्न सक्नु पऱ्यो कि हामी चाहिँ उदाउँदो सूर्यबारे भन्न खोजिरहेछौँ, तर त्यो भन्दाखेरि हामीले उदाउँदो सूर्य भनेको यहाँ घाम लागिरहेछ भन्नु भनेको अहिले यतिखेर 3 बजे अमेरिकामा चाहिँ अँध्यारो छ भन्नु हो नि त होइन। भनेपछि यो दोहोरो पक्ष बुझ्न सक्ने भनेको तपाईँको अलिकति माथिबाट चिलले हेर्ने भन्छन् नि, त्यो विहङ्गम दृष्टिकोण जस्तो अलि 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 ठुलो आफ्नो क्षेत्रबाट अलि माथि गएर आफैलाई पनि अनि आफू बसेको क्षेत्रलाई पनि हेर्न सक्ने हुनु चाहिँ पढ्नु हो। त्यही भएर त्यो मलाई लाग्छ जसलाई पनि त्यो चाहना हुन्छ होला, किनकि म यति सङ्कुचित रहेछु भन्ने कुरा चाहिँ पढिसकेपछि या चाहिँ थाहा पाइसकेपछि चाहिँ मजा आउँछ क्या। अनि त्यो एउटा हाम्रो उसको जोनी एलियाको एउटा शेरै थियो नि, मलाई ठ्याक्कै त्यो मैले हिन्दीमा उर्दूमा त बिर्सिएँ, तर उनले के भन्छन् भन्दाखेरि मैले यो थाहा पाएँ कि मैले केही पनि थाहा पाइनँ भन्छ कि, भनेको त्यो केही पनि थाहा छैन मलाई भन्नेमा पुग्नु रहेछ क्या अन्तत गएर क्या। थाहा पाउँदै जाने, थाहा पाउँदै जाने, अनि थाहा पाएका कुराहरू एउटा थाहा पाएको कुरा, अर्को थाहा पाएको कुरा, अर्को थाहा पाएको कुराहरू मर्ज हुन्छन् फेरि हेर्नुहोस् होइन, एउटा आकार लिन्छ फेरि अर्को त्यसै गरी बन्छ होइन। अनि अन्ततगत के मलाई के लाग्छ भन्दाखेरि केही पनि थाहा नपाउनु होइन, त्यही देवकोटाले भने जस्तै शून्य सरी बिलाए जस्तै नै रहेछ क्या, त्यस्तै लाग्छ। अब धेरै कुराहरू भएको छ होइन, त्यति बेला निकै महत्त्व दियो त्यसलाई होइन, ओहो यो कुराको लागि कति म प्रताडित भएँ, कस्तो हुन्छ नि, हतारिएँ हतासिएँ होइन, आजभोलि व्यर्थ गरिएछ जस्तो लाग्छ। फेरि त्यसको भ्यालु पनि थियो, त्यो कुरा नगरे भएदेखि फेरि मलाई सायद त्यो चिजप्रति मोह अझै पनि रहन्थ्यो होला कि होइन। त्यही भएर अलिकति आफूलाई भनौँ न व्यक्त पनि गर्ने, आफूलाई अव्यक्त पनि गर्न सक्ने होइन, अलिकति आफूलाई छोड्ने पनि, अलिकति आफूलाई सम्हाल्ने पनि, दुइटैको लागि चाहिँ पढ्नुपर्छ।
अब जसरी तपाईँले इतिहासको कुरामा अलि बढी रुचि देखाउनु भयो, इतिहासका पुस्तकहरू पनि पढिराख्नु भएको छ, इतिहास के रहेछ? अब विगतमा पनि तपाईँ अहिले तुलनामा विगतमा फर्केर अध्ययन गरिराख्नु भएको छ नि त, इतिहास चाहिँ तपाईँको बुझाइमा के रहेछ?
इतिहास यसो हो सर, हिजोको राम्रो कुरालाई आजको वर्तमानमा अपनाउने र हिजोको नराम्रो कुरालाई चाहिँ आज नअपनाउने भनेको हिजो यस्तो नराम्रो यो गर्दाखेरि यो नराम्रो भएको थियो, त्यो आज नगर्ने भनेर बुझ्नको लागि इतिहास पढिने हो जस्तो लाग्छ होइन। हिजोको चाहिँ राम्रो नराम्रो दुवै पक्ष अध्ययन गर्ने र राम्रोलाई आत्मसात गर्ने, नराम्रोलाई छोडिदिने, यसको लागि इतिहासको अध्ययन गरिने हो। अनि तर इतिहास पठन पनि हो, अभ्यास पनि हो क्या। हामी कहाँ चाहिँ पठन मात्रै भयो कि इतिहास होइन, त्यो अभ्यास भएको छैन कि जस्तो लाग्छ। किन भन्दाखेरि अब आजभोलिका हाम्रा भनौँ न नेतागणहरूले जुन राजनेता भन्नुहुन्छ आफूलाई होइन, उहाँहरू त यसो मूल्याङ्कन गर्दाखेरि त तपाईँको त होइन उति बेलाका बोनापार्टेहरू या चाहिँ तपाईँका लुइसहरू या चाहिँ हाम्रा चाहिँ अब आएका छन् नि क्रूर शासकहरू नेपाली साहित्य इतिहासमै पनि, होइन, जङ्गबहादुर आएका छन्, नरशमशेर आएका छन्। अझै अगाडि जाँदाखेरि तपाईँका चाहिँ अब भनौँ न त्यति बेला पनि ठ्याक्कै मैले नाम सम्झिन सकिने पात्रहरूको निकै मान्छेहरू क्रूर शासक तानाशाहहरू आएका छन्, नेपाली इतिहासमै पनि आएका छन्।
क्रूर मान्छे, तानाशाह खालका
तर ती व्यक्तिहरूको ठ्याक्कै जुम्लिया जस्तो या तिनीहरूकै पुनरावृत्ति जस्तो अहिले पनि देखिरहेको छौँ। भनेपछि हामीले त्यो इतिहासलाई अभ्यास चाहिँ गरेनौँ, पठन मात्रै गऱ्यौँ। त्यो भएर इतिहास चाहिँ हिजोको नराम्रोलाई छोड्नलाई पढ्ने हो क्या, त्यसलाई आत्मसात गर्ने। हिजो यसले यस्तो गरेको थियो, त्यसको भन्दा म आज अझै बढी गर्न सक्छु। हिजोको त केही नभएको समयमा त गोरिल्ला युद्ध लडेर यस्तो भएछ होइन भनेदेखि त आज हामीसँग शस्त्र अस्त्र छ, अझै हामी बनाउन सक्छौँ, किन नबनाउने भनेर त्यो तम्सिनको लागि चाहिँ गर्ने होइन कि। अनि भनौँ न पठनको पनि इतिहासको पनि अन्ततोगत लक्ष्य के भने सर, तपाईँको मानव सभ्यतालाई अलिकति अलिक उज्जवल बनाउने नै त हो नि होइन। भोलि किनकि मेरो छोराले मेरो नातिले चाहिँ ए बाउले यार यो संसार खत्तम पारेर गयो भन्ने नहोस् न होइन, केही छोडिदिएर जाऊँ, किनकि धेरै राम्रो दुनियाँमा म आइपुगेको हो नि त, मेरो बाउ पुस्ताले त मलाई राम्रो दुनियाँ छोडिदिएका हुन् नि त होइन, त्यही दुनियाँ भोलि छोडिदिन सकौँ। किनकि यो मलाई एउटा के लाग्छ भने आजभोलि चाहिँ एउटा समयको प्रवाह सर, यो त अब कहाँदेखिबाट सुरु भएर कहाँसम्म जाँदैछ, अनन्त छ।
अनन्त छ,
एउटा सानो खण्डमा हामी छौँ होइन, त्यो खण्डको भोगचलन गर्न आइपुगेको हो। त्यो गएपछि फेरि अर्को खण्ड आउँछ, अर्को कोही आएर भोगचलन गर्छ, या मान्छे नआए अर्को कोही आउला। हिजो डाइनोसर आएको थियो, त्यसपछि अर्को कोही आयो, फेरि मान्छे आइपुग्यो, फेरि भोलि मान्छे सकेला अर्को आउँछ होइन। रहने त वालै छ, यो पृथ्वीकै नष्ट भए पनि अर्को केही चिज त फर्म होला फेरि होइन। अनि त्यो भएर चाहिँ त्यो अनन्त प्रवाहमा एउटा सानो खण्डमा हामी छौँ। अनि त्यो खण्डलाई हिजो के थियो, आज हामीभन्दा अगाडिको खण्ड त कति छ र, किनकि आउने विगत पनि कति थाहा छैन हामीलाई, या चाहिँ पुरानो इतिहास पनि थाहा छैन, किनकि हामीले थाहा पाएको इतिहास त त्यही 10,000 वर्ष होइन, मुस्किलले 10,000 वर्षको इतिहास थाहा छ हामीलाई लिखित दस्तावेज आधारमा होइन।
त्यो पनि लिखित दस्तावेजका आधारमा।
त्यो पनि तपाईँका चाहिँ सुरु सुरुका त तपाईँको त्यो अब हामीहरू ढुङ्गे युगमा रहँदाखेरि त्यो काठको तपाईँको चाहिँ सामानहरू बोकेर बसाइसराई गरियो, ती काठका सामग्रीहरू नष्ट भए होइन, उति बेलाका तपाईँका खाद्यान्नका सामग्रीहरू नष्ट भएका छन्। अलिअलि हाडहरू बाहेक हामीसित धेरै कुराहरू चाहिँ अलिकति पछि काँस्य युग आएपछि फलामका चिजहरू भेटिएको हो होइन। अनि त्यो भएर मलाई चाहिँ अलिकति रुचि केमा छ भन्दाखेरि मान्छे कसरी उभिएर हिँड्न थाल्यो, मान्छेका किन हात खाली भए होइन, या मान्छेको आँखा किन खोपिल्टो छ, रङ किन फरक छ, या मान्छेले बोल्न कसरी सिक्यो, कसरी व्यक्त गर्छ। अनि यति धेरै भाषाहरू नेपालमा भनौँ संसारमा 6500 भन्दा बढी भाषा छ भन्ने भनिन्छ, ती भाषाहरूको विकास कसरी भयो। अनि गएर चाहिँ एउटा तपाईँको चाहिँ अफ्रिकामा हामी रुखमा थियौँ भनेदेखि पनि होइन, हाम्रा बाँदर त हाम्रा पुस्तै नभए पनि आफन्ती त हुन् नि त, नातेदार त हुन्, नाता त लाग्छ होइन। उनीहरू अहिले पनि रुखमा छन्, हामी चाहिँ रुखबाट झरेर होइन मैदान हुँदै हामी सहर बजारमा यसरी घरमा बस्न थाल्यौँ। भनेपछि यत्रो लामो यात्रामा हामीले के के गऱ्यौँ त नि, के के गल्ती गऱ्यौँ होइन, के के अपराध गऱ्यौँ या के के राम्रो चिज गऱ्यौँ होइन, त्यो चिजहरू जान्नलाई चाहिँ इतिहास पढिने हो जस्तो लाग्छ। अनि म अलिकति बेसी मानव इतिहास पनि अनि थोरै चाहिँ अलिकति यो ह्युमेन सेन्ट्रिक नभएर अलिकति इकोसेन्ट्रिक भनेको मान्छे पनि एउटा जन्तु हो है भन्ने बुझाइसँग अलिक नजिक हुन थालेको छु आजभोलि।
अब साहित्यका आख्यान र गैर आख्यान अथवा भनौँ जस्तै अब साहित्यभित्रकै दुईटा विधा हुन्, तर यसमा अझै सशक्त रूपमा चाहिँ एउटा पाठकका हैसियतले भन्ने हो भने कसले चाहिँ एउटा पाठकमा चाहिँ बढी प्रभाव पार्न सक्छ जस्तो लाग्छ?
दुईटा विधा हुन्, पारस्परिक। आख्यानको यस्तो सर, आख्यान पनि लेखिने त स्वभावतः गएर तपाईँको त्यो आचरण प्रवृत्ति होइन मनोदशाहरू लेख्ने हो। अलिक गैर आख्यान अलिकति बेसी डाटामा हुन्छ, तथ्याङ्कमा हुन्छ, त्यहाँ टेबल हुन्छ होला, त्यहाँ अङ्कहरू बेसी हुन्छन्। आख्यानमा तपाईँको अलिकति त्यो भावनात्मक मनोदशाहरूको चाहिँ त्यो कारुणिक पनि होइन, अलिकति आवेगवाला पनि, त्यसपछि अलिकति प्रेमिल वर्णनहरू हुने भयो या बिम्बहरू आउने भयो त्यहाँ, या चाहिँ कथाहरूको गठजोड होइन, एउटा हुन्छ नि क्रमभङ्गता पनि, त्यसको निरन्तरता पनि त्यहाँ आउने भयो। तथ्याङ्कमा गैर आख्यानमा चाहिँ अब अलिक सिलसिला टुटेको हुन्छ, अलिकति पढ्न असजिलो लाग्ने, किनकि अघिल्लो पाठसँग पछिल्लो पाठको तालमेल नहुन पनि सक्छ होइन। तथ्याङ्कहरूसँग हामी पछि हाम्रो आँखाले दिमागले तथ्याङ्क मन पराउँदैन होइन, अनि अलिकति बेसी चित्रहरू भइदिए रुचि हुन्छ। तर म के देख्छु भन्दाखेरि गैर आख्यानका क्षेत्रमा लेखिरहेको भनेको जस्तो शिक्षा क्षेत्रमा, स्वास्थ्यमा, जनसङ्ख्यामा, वातावरणमा, हुलाकमा भयो होला, सञ्चार माध्यम भयो होला, या चाहिँ IT तपाईँका गएर चाहिँ होइन कूटनीतिको क्षेत्रमा चाहिँ जसले काम गर्नुभएको छ नि होइन, लामो समय 50-60 वर्षको अनुभव भएको मान्छेहरू चाहिँ साहित्यमा पनि आइदिए हुन्थ्यो। साहित्य चाहिँ एकदमै तपाईँको भनौँ कतिवटा त भन्न सकिन्न, तर निकै सीमित विषयहरूमा नेपाली साहित्य या चाहिँ वैश्विक साहित्य रहिरहेछ होइन, भनेको आख्यान, तपाईँले भनेको आख्यान रहिरहेछ, तर गैर आख्यानको विषय निकै विविध छ, त्यो विविधीकरण छ त्यहाँ चाहिँ। त्यही भएर त्यो क्षेत्रमा काम गर्नुभएको साथीहरू पनि यतापट्टि आख्यानमा आइदिने हो भनेदेखि र आख्यानका साथीहरूले पनि गैर आख्यान लेख्न खोज्ने हो भनेदेखि होइन, यो प्रयास त हो नि होइन, यो नयाँ प्रयासहरू नवीनतम प्रयोगहरू चाहिँ गरिनुपर्छ जस्तो लाग्छ। जस्तो तीर्थबहादुर श्रेष्ठको नाम सम्झेँ मैले, हर्क गुरुङको सम्झेँ होइन, डोरबहादुर विष्ट, जनकलाल शर्मा, अब गएर तपाईँको चाहिँ भनौँ न आजभोलि रमेश दाईहरूले पनि काम गरिरहनु भएको छ, रमेश दाईको पनि छालबाटो भन्ने पुस्तक आयो, वातावरण पत्रकार हो होइन। उहाँहरू आउँदाखेरि नेपाली साहित्य झनै ठुलो व्यापक भयो होइन। त्यही भएर म चाहिँ अलिकति गैर साहित्यिक मान्छेहरूको पनि नेपाली साहित्यमा चाहिँ उपस्थिति भइदिए हुन्थ्यो भन्ने छ, किनकि पाठकले पनि नयाँ खोजिरहेको छ, नेपाली साहित्यमा पनि नयाँ चिजको, नयाँ डाटा, नयाँ कुराको चाहिँ एकदमै खाँचो छ। र चाहिँ आजभोलि त अब भनौँ न सबैले हामीहरू नै पढिसक्यौँ, हाम्रा बुवाहरूले पनि पढिसक्नुभयो, लेख्न सामान्य जान्ने मान्छेले अलिकति साहित्यप्रति झुकाव राख्ने हो भनेदेखि थोरै आख्यानमा आउन सकिन्छ होला जस्तो लाग्छ। त्यो भयो भनेदेखि पाठक पनि बढ्छ, किनकि नितान्त कस्तो भयो नि यहाँ त बाउ पुस्ता र छोरो पुस्ता जस्तो भइरहेछ क्या साहित्य। त्यो पाठकको सङ्ख्या किन बढिरहेको छैन भनेदेखि एकदमै सीमित रहन खोज्ने होइन, बाहिरकालाई चाहिँ स्वागत नगर्ने या अलिकति साहित्यभन्दा गैर साहित्यिक मान्छेलाई चाहिँ यसले नै साहित्य बुझ्छ र भन्न खोज्ने, अनि फेरि त्यसमा स्वीकार गर्न नसक्ने, अनि त्यसपछि फेरि साहित्य उन्नत भएन, साहित्य तपाईँको बलियो भएन, साहित्य बाहिर गएन होइन, या हाम्रो साहित्यले चाहिँ तपाईँका चाहिँ अन्तर्राष्ट्रिय पुरस्कारहरू, मान्यताहरू, मूल्यहरू पाएनन्, या सङ्कुचित भयौँ, गुट उपगुटमा फस्यौँ भन्ने।
स्वीकार गर्न नसक्ने।
तर गैर आख्यानलाई होइन, गैर साहित्यिक क्षेत्रका मान्छेलाई पनि स्वागत त गर्नु पऱ्यो नि त। त्यो गरियो भने चाहिँ बल्ल हुन्छ नि तपाईँको हाम्रो वैदिक चरित्र जुन हो नि होइन, हाम्रो सनातन संस्कृति जुन छ यो भूगोलको सनातन संस्कृतिले त कहिले पनि तपाईँको कसैलाई नै अलग थलग त पारेको होइन नि त, सबैलाई आत्मसात गर्न खोजेको हो। त्यो सनातन संस्कृतिको जुन मूल मर्म छ नि त्यो हाम्रो नेपाली साहित्यमा, भारतीय साहित्यमा या चाहिँ यो भूगोलको साहित्यमा अलिक देख्न पाइयो भने नि, दक्षिण एसियामा देख्न पाए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ सर।
समग्रमा दक्षिण एसियामा देख्न पाए अझै। अब सानैदेखि पढ्ने बानी लागेको, अहिलेसम्म पढेर राख्नु भएको छ, यो पढ्ने बानीले तपाईँको व्यक्तित्व विकासमा के प्रभाव पार्यो? अब त्यसलाई जोडौँ न।
यो त पारे पऱ्यो, अहिले यति यति लामो समय तपाईँसँग गफ हुन्न थियो पहिलो कुरा होइन, किनकि मसँग भन्नलाई केही कुरा हुन्न थियो। अर्को कुरा म बोल्न नसक्ने मान्छे, बोल्न नजान्ने मान्छे, किनकि सुरुमै मेरो हिन्दी भाषाको कारणले गर्दाखेरि मैले सामाजिक रूपमा अलिकति दुर्व्यवहार बेहोरेँ, भनेको ए नेपाली पनि बोल्न सक्दैन भन्ने खालको त्यो म सानोमा सम्झिन्छु। त्यसको मानसिक रूपमा ममा आघात पर्यो, त्यसले गर्दाखेरि पनि म नेपाली भाषाप्रति मोहित भएँ होइन। नेपाली भाषा हुँदै नेपाली साहित्यसम्म आइपुगेँ म। अनि यदि पढ्न नजानेको हुन्थ्यो भनेदेखि त मेरो सायद पत्रकारिता निकै पठन खोज्ने विधा रहेछ, मैले सही विधा छनौट गरेँ जस्तो लाग्छ क्या। पत्रकारिता यति अपडेट माग्छ यसले कि तपाईँ यति भनौँ न पठनप्रति या चाहिँ पढाएको हुनुपर्छ, नत्र तपाईँ पत्रकारितामा त्यो ऋषि धमला जस्तो मात्रै रहिजानुहुन्छ क्या। फेरि मैले 42 सालमै पढिसकेँ पढ्नुपर्ने कुराहरू भनेर भन्छ नि ऋषि धमला, त्यो चिज बोकेर त हिँडेर भएन नि त। अनि पत्रकारिताले पनि हाई डिमान्ड माग्ने पठनको, अनि साहित्यिक पत्रकारिता गर्दाखेरि पनि अपडेट भइराख्ने, अनि यात्राले पनि तपाईँको के भन्दाखेरि अब भूगोल देखिसक्यो, राप्ती खोला देखिसकेँ, राप्ती नदी देखिसकेँ, त्यहाँको भूगोल मैले भालुबाङ सालुबाङ यताउता देखिसकेँ होइन, अर्घाखाँची देखिसकेँ, प्युठान देखिसकेँ भनेपछि ए प्युठान नाम कसरी बस्यो, अर्घाखाँची के हो, यहाँ कुन कुन जाति बस्छन्, अब फेरि अध्ययन भयो क्या। भनेको त्यो चाहिँ एउटा व्यक्तित्व पनि हो, अनि एउटा चाहिँ भोलि गएर तपाईँको आफूलाई सामाजिक रूपमा व्यावसायिक बन्न पनि सघाउने रहेछ। तपाईँलाई चाहिँ एउटा पत्याउने आधार, विश्वासको आधार चाहिँ हुँदो रहेछ। किनकि हाम्रो समाजले जहिले पनि अलिकति भनौँ न अब पण्डितहरूलाई पनि त आधार दिएकै हो नि त होइन, भले उनीहरू केही अन्धविश्वासबाट पनि प्रेरित थिए, तैपनि त यिनीहरू पढेका हुन् भनेर चाहिँ आधार गरे हो नि त होइन। अलिकति 10 वर्ष अगाडि म पढ्दासम्म शिक्षकहरूको भ्यालु समाजमा कति धेरै थियो, त्यो भ्यालुले पनि हो मलाई त्यो अहिले छुट्याएको छु। शिक्षकहरूलाई दिएको इज्जतले गर्दाखेरि पनि म पढ्नप्रति लोभिएको मान्छे हो। आजभोलि भलै त्यो कुनै पनि पेसाप्रति हाम्रो त्यो इज्जत छ रहेन होइन, न शिक्षकप्रति न कर्मचारीप्रति न कुनै पनि व्यवसायप्रति छैन, तर हिजोको समयमा शिक्षकप्रति निकै भनौँ न एउटा इज्जत थियो समाजमा, श्रद्धा थियो होइन, नमस्कार गुरु भन्थ्यौँ।
श्रद्धा थियो, श्रद्धा।
आजभोलि जस्तो यस्तो हाई गरेर चल्दैन थियो नि त होइन। अनि त्यो भएर पढ्नु चाहिँ अहिलेको जमानामा जस्तो रिलको जमानामा के छ भन्दाखेरि तपाईँ 2 घन्टा रिल हेर्दाखेरि तपाईँ रिल हेरेर उठेपछि तपाईँलाई यार समय गयो, बर्बाद गरेँ मैले जस्तो हरेकलाई महसुस हुन्छ क्या। एउटा रिल हेर्दा हुँदैन, 10वटा हेर्दाखेरि आधी घन्टा गएपछि हुन्छ, ओहो आधी घन्टा गयो, ए आधी घन्टा त गयो, फेरि हेरौँ भने 1 घन्टा जान्छ। तर जब 2 घन्टा जान्छ तपाईँलाई त्यो बर्बाद भयो, खाना पाकेको छैन, निस्किने बेला भयो भन्ने हुन्छ। तर पुस्तकले कहिले पनि त्यसो गर्दैन।
पुस्तक तपाईँ 2 घन्टा लगाएर पढ्नुहोस्, तपाईँलाई के हुन्छ भने आज मैले 80 पेज पढेँ भनेपछि 80 पेज पढ्दाखेरि तपाईँ वैचारिक रूपमा तपाईँ एक्लै पुस्तकसँग हुनुहुन्छ नि त, तपाईँलाई बिथोल्ने कुरा त्यहाँ केही पनि छैन, एउटा निरन्तरता छ होइन। भनेपछि तपाईँ वैचारिक रूपमा बिहान जस्तो फ्रेस उठ्नु भएको हो त्यत्तिकै फ्रेस हुनुहुन्छ क्या पुस्तक पढ्दाखेरि, निष्कर्ष दिन्छ।
निष्कर्ष दिन्छ त्यो पढाइले।
तर रिलले निष्कर्ष दिन्छ, तपाईँलाई एकदमै भ्रमित बनाइदिन्छ क्या, धेरै छिटो भ्रमित बनाइदिन्छ। त्यो भएर अलिकति पोडकास्टसँग अनि अलि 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 लामा 1 घन्टा 2 घन्टाका इन्टरभ्यूहरू होइन, या चाहिँ तपाईँका चाहिँ अडियो बुकहरू चाहिँ पढ्नु राम्रो हो। र रिलहरू पनि पढ्नलाई सकिन्छ होइन, त्यो पनि पढ्ने कुरा नै हो, तर त्यसमा चाहिँ म अलिक विश्वास गर्दिनँ। म आफैलाई पनि, म पनि त्यसको लती भएको हो। अनि मैले पछि रियलाइज गरेँ कि यो चिज गलत छ, जति मजा तपाईँको किताबमा छ त्यो चिज यो मोबाइलमा या चाहिँ तपाईँको अन्यत्र छैन।
एउटा कविता सुनाउन,
हुन्छ, एउटा अलिकति फरक खालको कविता लेख्न खोजेँ। यो चाहिँ अलिकति तपाईँको यो कविताको जुन फर्म्याट छ त्यसलाई पनि मैले च्यालेन्ज गरेको। यसको शीर्षक चाहिँ एक गयल उपस्थिति। नपर्नु झरी परिगो, नझर्नु चिस्यान झरीगो, परिसकेपछि झरिसकेपछि नअभाउनु जाति, नउक्लनु जाति, पैतला पखेटा हो, पैतला पखेटा हो होला, पखेटा पैतला हो होला, यताउता कता जानु, कसलाई भन्नु, कसले पो सुनिदिनु। एउटा बृहत आकाश मनमै छ, एउटा फराकिलो धरती मुटुमै छ, झरिरहेकै छ, परिरहेकै छ, पैतला ओभाउनु भो परेन, परेला ओभाउनु भो परेन, शरीरलाई आराम त्यस्तै हो, दिमागलाई सुख त्यस्तै भो, हुनु थियो भइगयो, नहुनु थियो भइरह्यो, अब खजुरो हौँ चट्याङ सहौँ, अब गडेउला हौँ माटो खोतलौँ, यसै पनि यो धरतीमा आगो छ, यसै पनि यो आकाशमा पुवाल छ, तिमी आऊ समाऊ, फुत्किनु नियति भयो, छुटी जानु दैनिकी भयो, मनको के कुरा मनमा नै के भो र, एउटा मन त तिमीसँग पनि छ, एउटा मुसलधारे बर्सात त तिमी पनि हौ, सबै सबै भइरहँदा तिमी र म एक हुनु के कुरा भयो, सबै सबै भइरहँदा तिमी र म एक हुनु के कुरा भयो र, जम्मै जम्मै भरिरहँदा तिमी र म रित्तिनु के कुरा भयो र, ए छाता भिजन, ए आँखा रुजन, आउनु आउनु र भिजाउनु तिमी, पाउनु पाउनु र गुमाउनु तिमी, आउनु पाउनु भिजाउनु गुमाउनु, ओत लागौँला केही बेरमा, अङ्गालोमा कस्यौँला केही बेरमा, रात हुनु र उज्यालो हुनु, हिलो हुनु र ओभानो हुनु, यो पनि त जीवन हो, यो पनि त मरण हो। सकाए।
रमाइलो छ। अब हामी अन्तिममा छौँ।
हजुर,
अबको उद्देश्य के छ, तपाईँ के गर्ने प्रयासमा हुनुहुन्छ, अलि त्यो पनि जानकारी गराउनु।
यस्तो सर, अब हाम्रो बेसी गफ अलिकति पुस्तकसँगै रहेर रह्यो। केही पुस्तकहरूको तयारी गरिरहेको छु, विधागत रूपमै पनि कविता, कथा र निबन्धको त्यो चिजहरू म ल्याउँछु। अब त्यसमा काम भइसकेको छ, सकिसकेको पनि छ। बस प्रकाशन गृह कहाँ जाने कि स्वयं प्रकाशन गर्ने कि भन्ने एउटा कन्फ्युजनमा मात्रै म छु। अनि अर्को पाटो भनेको अलिकति इतिहास संस्कृतिको पनि पुस्तकहरू अध्ययनहरू गरेको हुनाले ती पुस्तकहरू पनि आउँछन् होला र हिँड्ने मान्छेलाई सर अब हिँडिरहनु छ, किन यात्रा नै हो होइन, जीवन यात्रा हो, त्यो भएर यात्रा चाहिँ मेरो रोकिँदैन, यात्रा भइरहेको छ।
यात्रा, जीवन यात्रा हो।
अनि त्यसबाहेक चाहिँ हामी अब अहिले तपाईँको एउटा धादिङमा धादिङ महोत्सव, बागमती साहित्य महोत्सव पनि गर्दैछौँ। त्यसपछि हाम्रो आभा फर क्रिएटिभिटी भन्ने एउटा संस्थाबाट पनि केही कार्यक्रमको सुरुवात गर्ने कि भन्ने खालको फेजमा पनि छौँ, त्यसको साहित्यिक कार्यक्रमको त्यसको तयारीमा पनि छौँ। र केही पुस्तकहरू म कहाँ आइपुगेका छन् पढ्नलाई, त्यो पनि पढ्दैछु, त्यो सुझाव दिने हिसाबले। अनि केही आफ्ना पुस्तकहरू केही कहीँ कहीँ पुर्याउनु पर्ने पनि छ, त्यो पनि गर्दैछु। समग्रमा त यस्तै छ सर। अब अझै बेसी किताब पढ्नु छ, चित्र हेर्नु छ, गीत सुन्नु छ, फिल्म हेर्नु छ।
सबैका लागि शुभकामना छ, यात्रा जारी रहोस्, निरन्तर बगिरहोस्। अन्तिममा मैले सोध्न छुटाएका हैन, यो संवादले समेट्न नसकेका त्यस्ता केही छन् भने खुल्ला छ।
अनि तपाईँको यो मलाई जिज्ञासा रुचिकर लाग्यो होइन, तपाईँको चाहिँ यो साहित्यप्रतिको झुकाव या चाहिँ जुन मोह छ त्यो के थियो, कसरी सुरु भयो त्यो भन्नुहोस्। मैले यति तपाईँले सोध्न छुट्याएको त्यति हो, सबै मेरो बारे भन्नुभयो, तपाईँ बारे भन्नु भएन।
अब प्रश्न गर्नेलाई नै प्रश्न आयो, त्यस्तो केही पनि होइन, आफूलाई बुझ्न हैन, म के रहेछु, म किन आएछु हैन, मसँग हिँड्नेहरू किन हिँड्छन् भनौँ न, यी समग्र कुरा। अन्त त ठोकिने ममा नै छन् सबै कुरा, त्यसलाई एउटा बुझ्ने प्रयास गरिरहेको छु भनौँ न।
साहित्यका माध्यमबाट।
तपाईँलाई शुभकामना, फेरि भेट हुन्छ सर। हस्।
अहिले हामीसँग हुनुहुन्थ्यो राजु झल्लु प्रसाद। उहाँसँग आज हामीले अध्ययन, अनुभव, अभ्यास र पठन संस्कृतिको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको यो अङ्कबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा माग्दै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।